एकजनालाई एलएमजीले डम्मै हानेछ र ऊ भुत्रुकै मरिहाल्यो। अनि कहाँ पऱ्यो, त्यो पहिला खन्या बमको खाल्डो थियो नि त्यहीँ खस्यो अरे क्या, सर्लक्कै त्यहीँ खस्यो अरे। अनि अब दोस्रोमा उसलाई हान्यो, ए त्यो हानिसके यस्तो गाली गरे।
125 जना चाहिँ एकदमै लडाकु दस्ता भइहाल्यो। अनि पाइनियर ग्रुप कति भन्नुभएको थियो त्यति बेला?
100
100 भनेपछि 225को हाराहारीमा हुनुहुन्थ्यो तपाईँहरू।
25 3जना अरू थपिनु भएको थियो त्यो दिन गरेर 228 हतियार हामीसँग सबैसँग थियो।
25, 26।
जो पाइनियर हुन् नि तिनीहरू पनि हामीले नेपालगञ्ज बसेर सुर्खेत बसेर ट्रेनिङ गराएर, सुर्खेत ट्रेनिङ गराएर त्यो 3 राउन्ड फायर गरेरै लगाएर टोली त्यो हान्थ्यो, मजाले लडिरहेछन् उनीहरू।
हजुर, जस्तै उनीहरूले 250-300को हाराहारीमा हतियार थियो भन्ने चाहिँ ऊ छ, त्यो छ थियो है, त्यति थियो होइन?
छ पुग्छ त्यति त 225 त त्यही हाम्रो भइहाल्यो, 28 अरू सपोर्ट गरेर पुग्यो।
त्यो ठुला ठुला हतियार भए।
19वटा त गन थिए हाम्रा, 19वटा एलएमजी।
ए उसो त्यति हेलचेक्राइ गरेर बाटोखनी मात्रै टोलीले ल्याएर त लगेर राखेको चाहिँ होइन त्यो।
त्यो त होइन, त्यो त होइन। ए हेर त त्यहाँ मान्छे हाम्रा हुन् कि होइनन्, बाहिर हेर्दा भन्नुहुन्थ्यो कि उताबाट आलाई तल खेतमा आएको थियो नि त माओवादीहरू, त्यहाँ ड्याङ ड्याङ गोली हान्दै हुनुहुन्थ्यो माथिबाट।
हजुर,
अनि म चाहिँ पहिला त रिसाएको गाली गरेको को रहेछ यो भन्दाखेरि चाहिँ के भन्दा त्यहाँ चाहिँ ढाडमा गोली हानेका के, ढाडमा सुताएर उल्टो पारेर छोपिसकेर, लडाइँमा त होइन।
पछि
अनि त्यहीँ चाहिँ त्यही देखेर मैले चाहिँ के सोचेँ भने कर्सा चाहिँ माथि नै हुनुहुन्थ्यो, माथि त्यो भनेको कुद घर नजिकै बसेर अब सल्लाह गर्दै थियो अब के गर्ने, ए कोही सिपाही आएर कर्साको अगाडि रुन थाले, अब के गर्ने भन्न थाले, हतियार भिरबाट फालिदियो।
हजुर
म चाहिँ कस्तो भन्दा यता पनि जाने बाटो छैन, यता पनि छन्, चारैतिर माओवादी छन्, अब भिरमै
जानुभएको थियो नि त्यो दिन कर्नेल, उहाँ चाहिँ ब्यारेकभित्र छिर्नै सक्नु भएन, बाहिरैबाट चाहिँ नाङ्गै भएर चाहिँ ब्यारेकमा जानुभयो भन्ने कुराहरू त्यो सही होइन?
हजुर कहाँ त्यस्तो कहिले हुँदैन। मेरै अगाडि राजु कर्साले त गोली हानिराख्नु भएको थियो डुङ डुङ क्या उज्यालैमा, कर्सालाई लिएर जाने त म यो जति ढिलो गरेँ उति झन् काटी काटी मार्लान्, बाँध्नु त सबैलाई आश हुँदो रहेछ नि त मान्छेलाई त्यतिखेर पनि।
जब मान्छे सकेपछि।
अब चाहिँ म कमरेड भन्छु, अब हात उठाउनु थालेको थिएँ, कमरेड म यहाँ छु भन्छु भनेको थिएँ कि।
हजुर,
त्यहाँ अडिएपछि शङ्का भएन त तिनीहरू मलाई नै खोज्न आउनु भन्ने ब्याग भएर उनीहरू पनि फर्के। बन्दुक छ त्यतिखेरसम्म, बन्दुक छोडेको छैन मैले, बन्दुक छ, बन्दुक भेटेको छु।
हो लिएरै जानुभएको छ।
त्यसका कहानी पनि छुट्टै छन् फेरि, त्यो के अरे घाँस बोकेर त्यो गाईलाई घाँस हाल्ने बनाएर त्यो त्यस्तो गरेर।
त्यो बन्दुक चाहिँ अलिकति त्यसको क्लियर पारौँ, त्यति बेला पनि हामी राम्रोसँग स्पष्ट चाहिँ पारेन।
आदरणीय दर्शक महानुभाव, चन्द्र कटुवालको सङ्घर्ष र यात्राको विषयमा आज हामी विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। तत्कालीन शाही नेपाली सेनामा कार्यरत रहँदा उहाँ कालीकोटको पिली ब्यारेकमा माओवादीको भीषण हमलामा परेर ठूलो कालबाट बाँच्न सफल हुनुभएको थियो। माओवादी द्वन्द्वकालमा पिली आक्रमण बाहेक उहाँ दुईवटा अन्य घटनामा समेत पर्नुभएको थियो। द्वन्द्वको समाप्ति भएपछि शान्तिकालमा उहाँ नेपाली सेनाको जागिर छोडेर अध्ययन र लेखन कार्यमा लाग्नुभयो। पढाइमा राम्रो दखल राख्नुहुने कटुवाल अध्ययन गर्दै जाँदा यही त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा विद्यावारिधि अर्थात् पीएचडी गर्न सफल हुनुभयो। अध्ययनले डाक्टर चन्द्र कटुवाल बन्न सफल हुनुभएका उहाँले दुईवटा साहित्य सिर्जना प्रकाशित गरिसक्नु भएको छ भने तेस्रो कृतिको तयारीमा हुनुहुन्छ। हामीले पहिलेको कुराकानीमा छुटाएका उहाँका विभिन्न घटनाका मुटु छुने संस्मरणहरू पनि आजको कुराकानीमा लिएर आएका छौँ। उहाँ सिपाहीको जीवनलाई छोडेपछि किर्तिपुर स्थित यही त्रिभुवन विश्वविद्यालयको सेरोफेरोमा अधिकांश समय बिताउनु भएको छ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। केही समयको अन्तरालपछि, केही वर्षपछि तपाईँले सायद आज हाम्रो अतिथिलाई देखिसक्नु भएको छ। केही लगभग 4 वर्ष, 3-4 वर्ष भयो होला सायद उहाँसँग हामी कुराकानी नगरेको, भेटघाट भएको। हामी त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमै कुराकानी गरेका थियौँ विगत 3 अथवा 4 वर्ष, ठ्याक्कै मलाई चाहिँ याद भएन। त्यति बेला यही समय थियो साँझको बेला भने पुनः हामी भेट भएका छौँ डाक्टर चन्द्र कटुवालसँग। र आज हामी एकदमै तपाईँहरूका जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछौँ भने केही रोचक कुराहरू पनि र चाहिँ उहाँको यो जुन शैक्षिक यात्रा हो लगायतका सिपाही हुँदासम्मका कुराहरू पनि आज हामी जोड्न गइरहेका छौँ। हामी यो त्रिभुवन विश्वविद्यालयको यो चाहिँ सुन्दर ठाउँमा प्राङ्गणमा बसेर तपाईँ समक्ष आज कुराकानी पुनः गर्न पाउँदा एकदमै खुसी र मलाई चाहिँ गौरव लागिरहेको छ। पुनः तपाईँ समक्ष प्रत्यक्ष क्यामेरामा म आज आएको छु। लामो समयपछि म चाहिँ ब्याकग्राउन्डबाटै अब नदेखिकन तपाईँहरूसँग प्रत्यक्ष नआइकन कुराकानी गर्थेँ भने आज प्रत्यक्ष तपाईँसँग रहेको छु। र आजका हाम्रा अतिथि डाक्टर चन्द्र कटुवाल सरलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद अर्जुन सर र सम्पूर्ण मेरो दर्शकहरू, भगवान्हरू भनौँ, जसले चाहिँ सिपाहीको डायरीलाई पढेर अहिलेसम्म यहाँसम्म ल्याउनु भएको भनौँ न।
हजुर
सुरुको खासमा भन्ने हो भने त मलाई विगत 13 वर्ष 14 वर्ष जति जुन त्रिभुवन विश्वविद्यालयमा बिताइयो त्यो चाहिँ मोटिभेसन चाहिँ उहाँहरूबाटै नै हो भनौँ न।
हजुर हजुर।
तपाईँहरू सबैजना लागेर सिपाहीको डायरीले यहाँसम्म ल्यायो भनौँ न। डाक्टर चाहिँ पहिला सिपाही, त्यस पछाडि डाक्टर।
अब पहिले यहाँ त सिपाही हुनुहुन्थ्यो, अहिले त डाक्टर साहब भइसक्नु भएको छ। हामीले त्यति बेला पनि क्वेसन राखेका थियौँ, कति समयपछि यहाँलाई चाहिँ अब हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले डाक्टर साहबको रूपमा चाहिँ देख्न पाउनुहुन्छ भन्ने चाहिँ हाम्रो त्यति बेला जिज्ञासा थियो। यहाँले भनेअनुसारै जो भन्नुभएको थियो त्यही अनुसारै भएको चाहिँ हामीले देख्यौँ होइन। तपाईँले चाहिँ त्यही समय अवधिमा नै आफ्नो चाहिँ एउटा स्टेप छ पुरा गर्नुभएको छ, चाहिँ त्यो यात्रा पुरा गर्नुभएको छ र हामी पुनः दर्शक समक्ष आउन पाएका छौँ। र यहाँ चाहिँ डाक्टर भइसकेपछि, विशेष त डाक्टर साहब बनिसकेपछि पहिलोचोटि हामी मिडियामा देखिएका छौँ। पहिलो यहाँ चाहिँ कुनै मिडियामा जानु भएन, निमन्त्रणा हुँदाहुँदै पनि होइन, त्यस्तो भयो अवस्था।
हजुर,
कारण चाहिँ के थियो चाहिँ धेरै मिडियामा चाहिँ बोलाए पनि यहाँ चाहिँ आमन्त्रण गरे पनि नजानुको कारण चाहिँ के थियो?
खासमा चाहिँ के हुँदो रहेछ भन्दा अब एक लेभलको भनौँ न एउटा शैक्षिक उपाधि प्राप्त गरिसकेपछि बोल्न पर्ने कुराहरूदेखि थुप्रै कुराहरू अब भनौँ न धेरै कुराहरू आइपर्छन्। त्यति कुराहरूले चाहिँ अब एकजना चाहिँ मैले भद्रगोल जस्तो भावी बोलेँ भने एकजना अर्को चाहिँ जुन धेरै दुःख गरेका हाम्रा धेरै, म त अब खासमा भन्ने हो भने विद्यार्थी नै हो कि भर्खर सकाएँ, अब पिएचडी सकाएपछि के हुँदो रहेछ भन्दा पहिला सोचियो पिएचडी सकायो भने बडो के के नै होला भनेर, तर अहिले आएर थाहा भयो पिएचडी सकाएपछि बल्ल पढ्न सुरु हुँदो रहेछ।
हजुर हजुर,
मैले 1-1.5 वर्ष जति भयो पिएचडी सकाएको, त्यहाँबाट चाहिँ पढ्न थालेको छु, बल्ल सुरु भयो बरु पढ्ने भनेर यसरी रहेछ।
पढेर सकिँदो रहेछ।
र कतिपय हाम्रा भनौँ न हाम्रा गुरुहरूले त्यत्रो धेरै लगानी गरेर कति दुःख गरेर विदेशबाट कहाँ कहाँबाट पढ्नु भएको छ नि, अब हामीले काहीँ बोल्दाखेरि चिप्लियो भने उहाँहरू सहितको त्यो पिएचडीलाई चाहिँ धाक लाग्छ कि अप्ठ्यारो लाग्छ कि भन्ने फिल हुँदो रहेछ क्या त्यो एउटा ठुला मिडियाहरूमा भन्दा।
हजुर हजुर।
अब आज म तपाईँसँग त किन कुरा गरेँ भन्दा पहिला पनि कुरा गरेँ, सिपाहीको रूपमा कुरा गरेँ, अनि अरू त्यस्तो फर्मल कार्यक्रममा बोल्नको लागि चाहिँ केही अध्ययन गरेर केही तयार भएर होइन एउटा विशेष उसमा चाहिँ बोल्नुपर्छ भन्ने खालको चाहिँ मलाई फिल भएको छ। अहिले चाहिँ सिपाही नै छु म।
डाक्टर साहब, अब हामी केही अब विगतका कुराहरू पनि गर्छौँ भने यहाँ चाहिँ शैक्षिक यात्राको कुरा पनि हामी सँगसँगै जोड्नेछौँ र विशेष त यहाँको यात्रा सिपाहीबाट सुरु भएर अहिले चाहिँ यो एउटा डाक्टरको चाहिँ उपाधि समेत प्राप्त गर्नुभएको छ र आगामी यात्रा चाहिँ कहाँसम्म जान्छ भन्ने चाहिँ हामीले अनुमान गरौँ अब।
अब खासमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो यति सबै हुने ल्याउने चाहिँ हामी खासमा चाहिँ जे पनि राजा बनाउने, बादशाह बनाउने, सम्राट बनाउने सबै चाहिँ आम पब्लिकै हो कि साधारण मान्छे हामी थाहा पाउँदैनौँ।
हजुर
पावर र नलेज चाहिँ त्यही छ हामीसँग, शक्ति चाहिँ त्यही आम मान्छेसँगै हुने हो। तर लास्टमा चाहिँ मान्छेले गरिदिन्छ के भन्दा माथि आएपछि त्यो आम मान्छेलाई चाहिँ बिर्सिदिन्छ क्या। अब जस्तै मेरो कुरा गरौँ, अब म चाहिँ पहिला न कसैले चिन्थ्यो न पब्लिकेसनले केही गर्थ्यो होइन, कतैतिर थिएन, तेरो बुकै बिक्री भएन, तेरो केही भएको छैन भन्ने मान्छेलाई पछि चाहिँ बुक चाहिँ बजारमा सर्टेज भएर उहाँहरूले गर्दा जब भिजुअल भयो, मान्छेले पढ्न थाल्नुभयो, हौसला दिन थाल्नुभयो, त्यस पछाडि त के गर्न थाल्यो पब्लिकेसनले पनि अलिक एकको सम्मान दिने, अर्को पब्लिकेसनले पनि छाप्छु भन्ने, त्यो भनेको के त उहाँहरूकै कारण, जसले दर्शकहरूले मन पराइदिनु भयो, श्रोताले, पाठकले, तपाईँले, तपाईँ हामी सबैको त्यही नै हो कि।
हजुर। एउटा पब्लिक फिगर बनिसकेपछि नै सम्मान चाहिँ त्यहाँबाट सुरु हुँदो रहेछ होइन उसो भए?
एकदम एकदम काम गर्न पनि म एउटा त्यही सिपाहीको डायरी पछाडि अब अहिले तेस्रो बुकमा हिँडिरहेको छु म, दोस्रो बुक चाहिँ सकियो र अब 3 वर्षदेखि।
यहाँ चाहिँ अब धेरै दर्शकको चाहिँ जिज्ञासा आउँछ, सिपाहीको डायरी पछि बेपत्ता सिपाही चाहिँ सार्वजनिक भयो कि भएन, उहाँहरूले पढ्न पाउनु भएको रहेछ जस्तो लाग्छ मलाई, आयो कि आएन भन्ने चाहिँ अझैसम्म पनि मैले कमेन्ट देखिरहन्छु। धेरै दर्शक समक्ष यो दोस्रो यहाँको कृति छ त्यो पुगेन कि भन्ने चाहिँ हो, त्यस्तो चाहिँ हुनसक्छ?
सायद के हुँदो रहेछ भन्दा कहिलेकाहीँ अब केही अनुभवहरू आफ्ना पनि रहे, पब्लिकेसनले पछिल्लो समयमा बुक पढ्नेको त्यस्तो अब कि चाहिँ चारैतिर पुर्याउन सक्नु पऱ्यो, त्यो पनि भइरहेको रहन्छ।
हजुर।
अनि कति कति त आफै बोकेर पनि सिपाहीको डायरीले चाहिँ जति सिपाहीको डायरीमा कुदियो त्यति चाहिँ दोस्रोचोटि कुदिएन भनौँ न, त्यो हिसाबले।
पहिलोको जति चाहिँ त्यसमा चाहिँ रुचि, त्यसमा लगाव जति थियो, दोस्रोको त्यति महत्त्व चाहिँ अलिक कम भयो जस्तो चाहिँ भयो होला होइन?
दोस्रोमा आफैले पनि अल्छी कम गरे हो कि अल्छी भएको कि जस्तो लाग्यो, किन भन्दा पहिलोमा जति थियो नि।
पहिलो चिजको जे पनि चाहिँ महत्त्व बढी हुने, त्यसमा चाहिँ धेरै मेहनत पनि गर्ने, त्यस्तो सायद चाहिँ त्यस्तो सबैमा हुन्छ होला होइन प्राकृतिक रूपमै।
एकदम त्यही सायद त्यही पनि भनौँ।
तर डाक्टर साहब, अब चाहिँ आउने चाहिँ कृति अथवा चाहिँ आउने अबको अब दर्शकले पढ्न पाउने त्यो चाहिँ बुक चाहिँ के हुन्छ?
अब नाम चाहिँ अलिअलि एक लेभलले तयारी सिपाही चाहिँ छुट्दैन मेरो, किन भन्दा सिपाहीदेखि सुरुवात भएर अनि त्यस पछाडिका कोही यस्ता घटनाहरू यस्ता रहस्यमय छन् कि जो आफैलाई पनि बिलिभ लाग्दैन र कहिले कुराहरू त्यो सेयर गर्नलाई आफैलाई पनि भनौँ न कस्तो कस्तो फिल हुन्छ।
हजुर
त्यो भएर त्यही कुराहरू चाहिँ मैले त्यही किताब मार्फतै ल्याउन खोजिरहेको छु र त्यो चाहिँ अहिले ठ्याक्कै भनि नहालौँ, बुक चाहिँ आउँछ, छिटै आउँछ, तयार चाहिँ भइसक्यो भनौँ।
हजुर, तयारी चाहिँ भइरहेछ, नामाकरण भइसकेको छैन?
नामकरण चाहिँ अब सिपाही र जोगी अथवा हुन्छ, सिपाही र योगी, त्यही हुन्छ, त्यो दुईवटा क्षेत्र चाहिँ जान्छ।
ए, त्यो मध्ये एउटा हुन सक्ने सम्भावना चाहिँ रह्यो।
हजुर हजुर।
त हामी चाहिँ अब पहिलो सिपाहीको डायरीको चर्चा परिचर्चा र जसरी माग पनि धेरै भयो, दोस्रो पटकको त्यो बेपत्ता सिपाहीको खासै धेरै चर्चा परिचर्चा यहाँले खासै गरे जस्तो पनि लागेन, धेरै प्रचार प्रसार कतिको गर्नुभयो चाहिँ खासै देखिए जस्तो पनि लागेन, कारण के हो यो?
अहिले पनि खासमा चाहिँ के भइदियो भन्दा पहिलो सिपाहीको डायरी अब एउटा बजारमा सर्टेज भइदियो, अनि अर्को कुरा चाहिँ अब पब्लिकेसनले अब त्यस पछाडि पछि पुर्याउन पनि सकेन, अनि एउटा अडियो बनाएर हालौँ भनेर अडियोमा राखेको थियौँ, अडियो पनि एकदमै भ्युजहरू गयो।
हजुर।
अनि गएर अनि खै के कारणले हो पछि चाहिँ यसो एकजना साथीले भन्दै हुनुहुन्थ्यो तपाईँको त अडियो त छैन त, पब्लिकेसनले हटाएछ भन्नुभयो। ठिकै छ आफ्नो उहाँहरू रहन्छ, त्यही भएर
अहिले अडियोमा सुन्न पाइँदैन है? सिपाहीको डायरी पनि छैन अहिले अडियोमा, बेपत्ता सिपाही पनि छैन, दुवै छैन है?
छैन छैन छैन। बेपत्ता सिपाहीको त अडियो नै बनाएको थिएन दोस्रो भएर।
ए बनाएको थिएन। ए त्यो चाहिँ बेपत्ता सिपाहीलाई फेरि चाहिँ बजारमा ल्याउने अथवा कसैले माग गरेमा चाहिँ दिने त्यस्तो आपत्ति गर्ने त्यस्तो सम्भावना छ?
छ त्यो छ।
त्यो चाहिँ यदि चाहनुभयो भने पढ्न पाउनुहुन्छ उहाँले, माग्नुभयो भने।
मैले चाहिँ के सोचेँ भन्दा मैले यसो हेरेँ त्यो पहिलाको अपलोड भएको ठाउँमा रहन्छ, अब के कारणले आफ्नो कारणले हटाइदिनु होला। अनि मैले डाउनलोड गरेको थिएँ 15वटा एपिसोड, अनि यता मैले मेरो च्यानल एउटा अब के सोचेँ भन्दा अब एउटा च्यानल बनाउँछु, त्यसैबाट चाहिँ हाल्छु।
हजुर।
हालेपछि अब मेरो चाहिँ मेन उद्देश्य भनेको के भन्दा च्यानल भन्दा पनि उहाँहरूले सुन्ने श्रोताले जो विदेशमा हुनुहुन्छ होइन, अनि उहाँहरूलाई चाहिँ सबै सजिलै अब पुस्तक उपलब्ध गराउन नसकिएपछि उहाँहरूलाई कसरी हो उहाँहरूको मन त मार्नु भएन, उहाँहरूले गर्दा नै त्यहाँ पुर्याएको छ होइन, उहाँहरूको त राख्नु पऱ्यो भनेर मेरोमा राखिरहेको थिएँ।
अडियोबाट।
मेरोमा राख्दा पनि भएछ के भन्दा अब सायद कपिराइट आयो होला र त्यहाँबाट मैले पनि हटाउनु पऱ्यो।
ए
अहिले मसँग छैन, मसँग छ, म आफूलाई सुन्नलाई मात्रै छ, अडियो चाहिँ डाउनलोड गरेर राखेको छु 15 एपिसोड
त्यहाँ चाहिँ सबैले हेर्न पाउनुहुन्न त्यो चाहिँ।
छैन। त्यो भएर के भन्दा मैले चाहिँ यसरी एपिसोड बनाएर अब त्यो बुकहरूको चाहिँ भन्न त जसरी पनि भन्न पऱ्यो, अनि त्यहाँ चाहिँ गरेर जसरी भने उहाँहरूको रुचिलाई चाहिँ जहाँ हुन्छ जसरी हुन्छ म चाहिँ पुरा गरेरै छाड्छु, उहाँहरूको मागलाई चाहिँ समाधान गर्छु म।
यहाँ चाहिँ अब यसभन्दा अगाडिको हाम्रो चाहिँ कार्यक्रममा लामो कपाल पाल्नु भएको थियो, विशेष त अझ गेरु वस्त्र टाइपको कपडा पनि अधिकांश ठाउँमा लाउनुहुन्थ्यो यहाँले होइन, र चाहिँ धेरै दर्शकहरूको माग कपाल काट्नु पर्यो भन्ने चाहिँ प्रतिक्रियाहरू धेरै आएका थिए।
हजुर हजुर,
सिपाहीदेखि अब योगीको रूपमा अथवा जोगीको रूपमा चाहिँ यहाँ अब रूपान्तरित भइरहनु भएको अवस्था थियो त्यति बेला। अहिले फेरि चाहिँ यहाँले कपाल काटेर चट्ट पर्नुभयो र विशेष त यो डाक्टर साहब बनिसकेपछि यहाँको यो परिवर्तन हो अथवा चाहिँ दर्शकको चाहिँ एउटा उहाँहरूको चाहिँ डिमान्ड अनुसार चाहिँ भएको के हो, कसरी बुझौँ यसलाई?
यो दुवैतिर बुझ्दा हुन्छ, दर्शकहरूको पनि एक लेभलको भनौँ न, उहाँहरूको पनि भनौँ, उहाँहरूको पनि म प्रतिको माया सम्मान।
हजुर हजुर हजुर
र त्यस पछाडि अर्को कुरा के भन्दा नि मैले त्यो त्यतिखेरको मेरो अनुसन्धानकै पाटो हो, म समाजशास्त्रको विद्यार्थी, अनि त्यो समाज बुझ्नलाई एउटा शास्त्र पढिसकेपछि युनिभर्सिटीमा पढिसकेपछि गएर गाउँमा चाहिँ रियल फिल्डमा कस्तो हुँदो रहेछ त्यो बुझ्न रिसर्च जुन आफ्नो फिल्ड थियो त्यसको लागि चाहिँ त्यो आवश्यक थियो।
हजुर
त्यो रिसर्च सकाएपछि मैले चाहिँ सकाएँ भनौँ न।
हजुर हजुर।
त्यसरी
ए त्यसपछि चाहिँ अब त्यो पार्टमा चाहिँ यहाँ फेरि प्रवेश गर्ने पुनः योगी जोगीको चाहिँ भेषमा देख्ने चाहिँ सम्भावना कतिको छ
सम्भावना अलि छ। मलाई चाहिँ त्यो साह्रै मन परेको छ, त्यो लास्टको छ नि एक लेभलको पछाडिको भनौँ न।
अझै? हजुर हजुर हजुर
हाम्रा पुर्खाहरू चाहिँ बडो धेरै ठुला दिमाग भएकाहरू थियो कि उहाँहरूको अनुसन्धान हामीले चाहिँ साधारण रूपमा कतिपय कुराहरू रूढी भन्दै हटायौँ, तर उहाँहरूको यति गहिरो छ कि मान्छे सिफ्ट हुनपर्ने एक लेभल विभिन्न किसिमका आश्रमहरू होइन, गृहस्थ आश्रम हुँदै ल्याएर चारवटा आश्रम छन्, त्यो मध्येमा कतै कतै जाने, अब तीर्थस्थलहरू घुम्ने त्यत्तिकै राखेर हिँड्छन् क्या, त्यहाँ जाँदा कस्तो खालको हुन्छ होइन, त्यस पछाडि गाउँघरमा मान्छेहरू भेट्छन्, त्यहाँ कसरी सिस्टम मिल्छ, बिरामी बाबालाई मान्छे कसरी भेट्न आउँछन्, त्यो अनौठो रहेछ क्या।
हजुर हजुर।
त्यो हेर्दाखेरि बल्ल थाहा भयो बुझ्दै जाँदा।
यहाँको त्यो विद्यावारिधि अथवा पिएचडी चाहिँ सब्जेक्ट विषय चाहिँ कुन थियो, कुन विषयबाट गर्नुभयो यहाँले चाहिँ?
मेरो चाहिँ समाजशास्त्र हो।
सायद हामीले त्यति बेला पनि चर्चा त गऱ्यौँ होला, मैले बिर्सेँ, समाजशास्त्रबाटै हो होइन?
हजुर हजुर, सोसियोलोजी। मैले टपिक चाहिँ के रोजेँ भन्दा आफूलाई त्यही इन्ट्रेस्ट भएर योगी जोगीकै त्यहीसँगै जोडेँ मैले चाहिँ।
हजुर। ए विषय चाहिँ त्यो भन्यो है।
त्यसमा चाहिँ त्यसो
कसरी बुझ्नुभयो यहाँले चाहिँ यो विद्यावारिधिको उपाधि पाइसकेपछि यो समाज, नेपाली समाजलाई चाहिँ यहाँको बुझाइ चाहिँ कस्तो रह्यो?
एउटा कुरा चाहिँ यो थ्योरी चाहिँ पढियो, अब प्र्याक्टिकल्ली के हुँदो रहेछ, शास्त्रार्थ भन्छ नि जुन पहिला पनि शास्त्रहरूको कुरा गर्ने, त्यस्तै भएपछि हामीले चाहिँ अब यही सब्जेक्टलाई लिएर ग्राउन्डमा चाहिँ के भइरहेछ अब हेर्ने काम हो।
हजुर हजुर। ए हजुर
गएर मेरो गुरु चाहिँ प्रोफेसर डाक्टर चैतन्य मिश्रले चाहिँ उहाँकोदेखि धेरै इन्सपायर छु म, उहाँलाई जहिले पनि सम्झिन्छु। उहाँको भनौँ त्यो लेभलको हाइट बनाएको मान्छे चाहिँ कमै छ होला नेपालमा चाहिँ, इम्पार्सियल, कतै पोलिटिक्समा पनि एट्याच हुनुहुन्न, छुट्टै खालको क्या।
हजुर
उहाँले जहिले नि के भन्नुहुन्छ भने यदि ज्ञान प्रदान गर्ने र उत्पादन गर्ने मान्छे राजनीतिभन्दा माथि हुनुपर्छ भन्नुहुन्छ, कतैतिर बायस हुँदैन नि त।
हजुर हजुर।
अनि एउटा उहाँको त्यो लेभल, उहाँको इन्सपिरेसन मलाई सधैँ लागिरहेको छ। र म के सम्झिन्छु भन्दा समाज गएर ट्याक्कै उहीँ बुझ भन्नुहुन्छ क्या, समाजमै गएर हेर, त्यहाँ हेर। यहाँ एउटा थ्योरीले त यो भन्यो, अब प्र्याक्टिकलले के भन्छ त? त्यो भएर मेरो चाहिँ त्यही क्षेत्र छ। अब चाहिँ बल्ल थ्योरी चाहिँ भनौँ एक लेभलको एक लेभलसम्म पढ्न सकाइयो, अब चाहिँ फेरि पढ्नलाई चाहिँ समाजमै जाने, कसरी इम्प्लिकेसन गर्ने, सिकेको नलेज, अब चाहिँ इन्डिपेन्डेन्ट भएर त जा, अहिलेसम्म हामी गुरु बसेका थियौँ भनेर छोडिदियो अब पिएचडी भन्ने पढ्नलाई सुरु हुने चिज रहेछ यो।
त डाक्टर साहब, अब यहाँले पहिले पनि चाहिँ क्लास लिइरहनु भयो, दिइरहनु भएको थियो होइन, चाहिँ यहाँले चाहिँ अध्यापन गरिरहनु भएको थियो। अहिले पनि त्यस्तै अध्यापनको पाठलाई चाहिँ निरन्तरता दिनुभएको छ अथवा यहाँ चाहिँ अरू काममा व्यस्त हुनुहुन्छ, कस्तो छ अहिले चाहिँ? सोसियल मिडिया फेसबुकमा देखेअनुसार यहाँ विभिन्न ठाउँहरूमा भारतका विभिन्न स्थानहरूमा गएको पुगेको पनि देखिन्छ।
हजुर,
खास चाहिँ यहाँ केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
म चाहिँ कश्मीर भनेको पहिल्यैदेखिको ड्रिम ल्यान्ड, स्वर्ग, त्यो साँच्ची नै स्वर्ग रहेछ।
हजुर।
त्यो त्यहाँ पनि जानुपर्ने थियो, एउटा मेरो रिसर्चकै पाटो भनौँ, अनि त्यहाँ जानुपर्ने भएर त्यतातिर घुमियो। र अहिले चाहिँ कलेज पढाइरहेको छ। हामी चाहिँ फेरि एजुकेसनमा लागिसकेपछि के हुन्छ भन्दा त्यो चलाइएन भने मर्छ क्या, जसरी खाजा भुटेन भने त्यो यसो चलाउन सकिएन भने फुट्दैन नि।
ए
त्यसै गरेर अब हामीले चाहिँ यही क्षेत्रमा काम गर्ने भएपछि अनुसन्धान गर्ने, अध्ययन गर्ने, पढ्ने, पढाउने, त्यो चाहिँ मुख्य पासो पेसा चाहिँ त्यही मुख्य रहन्छ। र साथमा अरू पनि काम गर्दैछु। योगा चाहिँ भइहाल्यो, योगा नभनौँ योग भनौँ, झुकिन्छ क्या यो चलिरहेछ
योग चाहिँ निरन्तर चलिरहेको छ अनि यहाँको चाहिँ जुन अध्यापन हो त्यो पनि चलिरहेको छ, दुवै क्षेत्र निरन्तरता छ।
चलिरहेछ चलिरहेछ एकदम एकदम।
र यो घुम्ने चाहिँ समय कसरी निकाल्नु भएको छ फेरि बिचमा?
यो बिचमा के गर्नु पर्दो रहेछ नि, घुमाइ चाहिँ जुन यात्रा हो नि त्यो चाहिँ खतरा खालको विश्वविद्यालय हो, जुन गएर त्यहाँ भनौँ न एउटा हिसाबले हामी भारतमा हेर्दाखेरि चाहिँ जुन त्यहाँका कश्मीरमा पण्डितहरू लखेटिए ती कसरी के भयो भन्ने यहाँबाट जुन अरूले भनेको कुरा सुन्थ्यौँ नि, त्यहाँ जाँदाखेरि रियल थाहा चाहिँ खास किन लखेट्या रहेछन्, के भएर रहेछ भन्ने कुरा चाहिँ त्यहीँ गएर थाहा हुँदो रहेछ क्या पिक्चर चाहिँ।
त्यो चाहिँ यो बिचमा जुन समय हो घुम्ने समय, त्यो समय चाहिँ कसरी म्यानेज हुन्छ? यो चाहिँ अध्यापन छ तपाईँको, योग चाहिँ सिकाइरहनु भएको छ, यो कुराहरूलाई चाहिँ समय व्यवस्थापन गर्न कति गाह्रो हुन्छ?
हजुर, मान्छेले एभ्रिथिङ can be manageable भन्छ, सबै कुरा व्यवस्थापन गर्न सकिन्छ। त्यसको लागि चाहिँ आफूले इनिसिएटिभ लिन पऱ्यो अलिकति होइन, टाइमलाई सकाउनु काम गर्न पऱ्यो, टाइमली म्यानर मिलाएपछि सबै कुरा सकिन्छ। मेरो चाहिँ कस्तो हुन्छ भन्दा दसैँको बेलातिर त्यो सेमेस्टर वाइजको पढाइ चाहिँ सकिन्छ, त्यो बिचको 1-1.5 महिना ग्याप हुन्छ, अनि त्यसैलाई निकाल्ने, अघि पछि त पढ्नु पढाउनु परिहाल्यो, बाँच्नु पनि पऱ्यो काठमाडौँमा।
हजुर हजुर। सबै कुराहरू चलाउनु पऱ्यो।
त्यही।
यहाँले चाहिँ जुन सिपाहीको डायरी र बेपत्ता सिपाही चाहिँ बजारमा ल्याउनु भयो, त्योबाट कतिको चाहिँ सपोर्ट भयो यो चाहिँ आफ्नो आर्थिक गतिविधि चाहिँ व्यवस्थापन गर्नलाई त्यसले सपोर्ट केही गर्यो?
पहिलाको सिपाहीको डायरीबाट त सपोर्टै भयो।
हजुर हजुर।
कसरी भन्दाखेरि अझ त्यो धेरै सपोर्ट हुन्थ्यो, बिचमा पब्लिकेसनले धेरै बुकहरू ल्याइदिएको भए। अहिले चाहिँ मैले एउटा कुरा के गरेको छु, पहिला जो जो साथीहरूले लिनुभएको थियो नि त्यहाँ गएर फिर्ता मागिरहेको छु क्या सिपाहीको डायरी चाहिँ।
हजुर।
मैले ल्याएर 4वटा जति जम्मा गरिसकेँ,
पछि चाहिँ त्यो पुनः प्रकाशन भएन अन्य संस्करणहरू?
पुनः प्रकाशन भएन, भएको जति सकियो, सकेपछि अब पब्लिकेसनबाट नि अब त्यहाँबाट भनौँ न एक किसिमले अन्ततिर लागेँ म भनौँ न।
ओहो।
दोस्रो पुस्तक चाहिँ दोस्रोबाट छापेँ मैले।
जे पनि अब बोल्नेको पिठो बिक्छ भने जस्तै जति चाहिँ प्रचारमा आयो, जति चाहिँ त्यसको चर्चा भयो, त्यति नै अब मान्छेहरूमा उत्सुकता जाग्ने कुरा त भइहाल्यो।
एकदम
दोस्रोमा त्यसरी चर्चा परिचर्चा नभएको हुनाले पनि बजारमा त्यति लान नसकेको पनि होला होइन? र अब यहाँको चाहिँ लगभग यो तेस्रो कृति आउने सम्भावना चाहिँ कहिलेसम्मलाई हामी चाहिँ बुझ्न सक्छौँ?
प्रोसेस चाहिँ हतार नगर्ने भनेर मैले त लगभग दोस्रो निकालेको पनि 3-4 वर्षै भयो, त्यस पछाडि 3 वर्ष जति भयो, त्यो पछाडि सुरु गरेँ।
हजुर हजुर।
यसलाई अझै 1 वर्ष जति अझै लगाउनु पर्छ राम्रोसँग भनौँ न। पहिला चाहिँ सिपाहीको डायरी निकाल्दा के भयो, जस्तो थियो ल्याएर च्यापिहालियो क्या, पब्लिकेसनले पनि त्यस्तै सोच्यो, कतैतिर दायाँ बायाँ जानै दिएन, त्यो धेरै चाहिँ ऊ बनेन। त्यही भएर अब चाहिँ
अहिले पनि त्यो सिपाहीको डायरीमा भएका पात्रहरूको बारेमा मान्छेहरूको जिज्ञासा छ होइन, अहिले पनि प्रतिक्रिया आइरहन्छ। अब कतिको काल्पनिक कतिको वास्तविक थिए, अब तपाईँको चाहिँ अब जुन पात्रहरू छन् विशेष त अब नायिकाको रूपमा भएका पात्रहरूको विषयमा चाहिँ धेरै कुराहरू चाहिँ सोधिरहेको अवस्था छ। के हो उहाँको बारेमा केही खुलासा गर्न मिल्छ अहिले?
यस्तो छ। फेरि कहिलेकाहीँ के हुँदो रहेछ भन्दा अब निकाल्ने भनेको मेरो चाहिँ ठ्याक्कै खालको सबै भनौँ न त्यो कल्पनाहरू ऊ नभएर जस्ताको तस्तै हो, त्यो सिपाहीको डायरी पनि जस्ताको तस्तै हो लेखेको होइन सिपाहीले।
हजुर हजुर हजुर।
त्यो भएर मलाई चाहिँ कस्तो लाग्छ भन्दा त्यो जस्ताको तस्तै लेख्दा एउटा वार मेमोरको रूपमा होइन, लडाइँमा के के भयो त्यो सङ्ग्रहणीय पुस्तक होस्, भोलि बिहान आउँदा पुस्ताहरूले पनि त्यसलाई हेरौँ रिफरेन्समा। अब कल्पना त गरेर त जे पनि बनाउन सकिन्छ, यहाँबाट लेखक भनेको स्वतन्त्र हुन्छ, यहाँबाट उडाइदिन पनि सक्छ, उडाएर ल्याइदिन पनि सक्छ, यहीँ बनाइदिन्छ, अर्को गरेर क्रिएट गरिदिन सक्छ होइन, त्यो भने अर्को कुरा। तर रियल वास्तविकता चाहिँ के हो, भोलि बिहान कसैले चाहिँ रिफरेन्स मेटेरियलको रूपमा ल्याउन्, त्यसको लागि चाहिँ वास्तविक घटना नै हुन्छ। र तपाईँलाई चाहिँ एउटा कुरा कस्तो म सेयर गर्न मन लाग्यो, त्यही कालीकोटको त्यही प्रेम भन्ने राखेको थिएँ त्यो पुरानो बुकमा, उहाँसँग चाहिँ दिलीप साई रहेछ, कन्ट्याक्ट पनि भएको छ, पछि भेट रहेछ, कन्ट्याक्ट भएपछि अनि त्यही यही इन्टरभ्यू मार्फतै उहाँले हेरेर पछि पत्ता लगाउनु भएको छ, कन्ट्याक्ट पनि भयो उहाँद्वारा।
ए नाम चाहिँ दिलीप साई नाम रहेछ। हजुर हजुर। ए ए ए उहाँको नाम चाहिँ होइन? ए
अनि उहाँको नाम चाहिँ प्रेम चेन्ज गर्नुभयो होला के अरे सोसियल मिडियामा।
अँ अँ
अनि उहाँको चाहिँ सर्ट ल्याएर बाँचे हो नि त म, सर्ट ल्याएर जब त्यो ब्यारेक ओभररन भइसकेपछि निक्लेपछि अनि उहाँको त्यहाँ त्यो घटना चाहिँ कस्तो लाग्छ भन्दा मलाई अहिलेसम्म पनि त्यसले चाहिँ त्यसै खासै मुभी जस्तो त्यही भन्यो कि त्यसैले घुम्यो भनेको त्यो सिपाहीको डायरी चाहिँ त्यही उसले भन्यो, नत्र मलाई चाहिँ किन भन्दा पहिला सुरुमा लेख्दा प्लटिङ क्रिएट गर्न आउँथेन, लेख्न आउँथेन, सिपाही अब त्यसै पनि थोरै पढियो होइन, ती दुईवटा कुरा।
वरिपरि त्यसैले घुमाइरहेको छ अहिले।
र पिएचडीको सुरुवात गर्नलाई चाहिँ एकजना त्यो चेक पोइन्टमा बस्दाखेरिको एकजना भनौँ न स्टुडेन्टले, 9मा पढ्ने स्टुडेन्टले गरेको ट्रिक, त्यो जुन स्ट्राइक गर्नुभयो नि, त्यसले चाहिँ अहिलेसम्म यी दुईवटा चाहिँ बहुत खतरा छन्।
हाम्रा नयाँ दर्शकहरू धेरै थपिनु भएको छ, सायद सबैले चाहिँ अन्तर्वार्ता पहिलेको नहेरेको पनि हुनसक्छ, तपाईँहरू गएर त्यो हेर्न सक्नुहुन्छ सर्च गरेर। केही नयाँ दर्शकलाई चाहिँ जिज्ञासा पनि होला यो तपाईँको चाहिँ कथा, जीवन कथा भनौँ न, विशेष त भोगाईको विषयमा चाहिँ केही कुराहरू आज पनि भनिदिए हुन्थ्यो।
हजुर हजुर,
अब डाक्टर साहब फेरि सिपाही बनिदिनु भयो भने चाहिँ हामी सिपाहीका कुरा सुन्न पायौँ भने अझ रमाइलो हुन्थ्यो, हामीले केही जानकारी पाउँथ्यौँ कि भन्ने पनि होला कसैलाई। अलिकति त्यसमा हामी चाहिँ के पिलीको विषयमा केही कुराहरू सेयर गर्न सक्छौँ अहिले?
किन नसक्नु, म त जतिखेर पनि सेयरै गर्नुपर्ने त हो नि त्यो कथा, एउटा बुक होइन। म त अहिले त नगरी नहुने पनि भयो, किन भन्दा अडियो कतै रहेन, पब्लिसिङ बुक्स पनि छैन, त्यो भएर त्यो एउटा रेकर्ड गर्नको लागि राखेँ भने त्यसको लागि चाहिँ खासमा चाहिँ कसरी भयो भन्दाखेरि हामी बिमिरे भन्ने छ त्यो ललितपुरको दक्षिणी भेगमा, त्यहाँ चाहिँ ब्यारेक छ एउटा, टाढै छ क्या, अलिक भित्रै बागमती गाउँपालिका होला सायद, अहिले धेरै टाढा छ, लगनखेलबाट 4-5 घन्टा नै लाग्छ भित्र गाडीमै, एकदम टाढा छ।
हजुर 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 हजुर। ए गाडीमा?
अनि त्यहाँ चाहिँ ब्यारेकमा बस्थ्यौँ हामी।
हजुर
त्यहाँबाट अनि काठमाडौँ आउनुपर्ने, घन्टी सन्टी काठमाडौँ आएको। अनि त्यहाँ जाँदाखेरि त्यतिखेर चाहिँ माथि डाँडो छ, तल भन्ज्याङ छ, बिमिरे भन्ने डाँडो भयो, तल भन्ज्याङमा चाहिँ चेक पोइन्ट बस्थ्यो क्या हाम्रो।
हजुर हजुर
हामी त सिभिल लाछौँ गाडीमा, अब त्यो सानो माइक्रो भ्यान अथवा त्यो अर्को दुध बोक्ने हुन्छ नि त्यो के भन्छ त्यसलाई, त्यसैमा हो चाहिँ सामान ल्याएर आएको।
हजुर।
हामी त्यसमा बसिरहेको थियौँ। अनि एउटा स्टुडेन्टले अब त्यतिखेर सङ्कटकाल आर्मीले चेक गर्न त भइहाल्यो अगाडि। अनि त्यो आएको बहिनीले चाहिँ के भन्नु भन्दा, आए आइडी कार्ड हेरेर बडो दुःख दिन्छन् यिनीहरूले भेडाहरू भने क्या सिपाहीलाई। अनि म त सिभिलमा छु, म आर्मी भएको थाहा छैन तिनीलाई, जेलले हेऱ्यो भने पताउँदैन नि। अर्को हिसाबले बाहिर चाहिँ त्यतिखेर के थियो भने आर्मी होस् नचिनोस् भनेर बाल्लामा पाल्ने, धेरै उहरू नगर्ने, भद्रगोल किताब अनि कपडा पनि चट्ट परेर नलगाउने, त्यस्तो खालको सिस्टम थियो नि त।
नचिन्नु भन्दा होइन, माओवादी जस्तो भएर पनि हिँड्ने, उनीहरू जस्तो पनि हिँड्ने भन्ने होइन, ठाउँ अनुसार।
जस्तो भने हो नचिनोस् है, वास्ता नगरोस्, हो त्यस्तो खालको, कपालमा अब धेरै धुलोसुलो परोस्, केही नगर्ने, वास्ता नगर्ने, त्यसरी हिँडिन्थ्यो। अनि त्यहाँबाट इन्ट्रेस्टिङ लाग्यो, उनले चाहिँ के भन्यो त्यो बहिनीले भन्दाखेरि, यी पहिला चाहिँ आफू स्कुलबाट आइरहेको थियो अरे, अनि आएर सिपाहीले चाहिँ बहुत हेरिराख्यो अरे क्या, आइडी कार्ड चाहिँ धेरै बेरसम्म हेऱ्यो अरे।
हजुर।
त्यहाँबाट अनि खासमा चाहिँ यसले हेरे आउँदो, क ख खोजे आउँदो, मेरो आइडी कार्ड चाहिँ अङ्ग्रेजीमा लेखाएको थियो, अनि चिनेर नचिनेर हेऱ्यो भनिन् के। तर खासमा चाहिँ के हो, सिपाही त्यति नपढाएको त होइन, उसले चाहिँ यता हेर्दै फोटो हो कि होइन भनेर हेऱ्यो होला, ढिलो गऱ्यो होला होइन।
अलि चाहिँ राम्रोसँग गहिरिएर हेरेको हुनसक्छ।
अनि त्यहाँबाट मैले त्यतिखेरै के सोचेँ भन्दा सिपाही पढाए हुँदैनन् भनेर हेप्या त हो नि यसले, आफू 9 कक्षामा पढिरहेको छ होइन, 9 कक्षामा पढाइहाले सिपाहीलाई त्यस्तो धाक दिन्छ। त्यहाँदेखि मैले भनेँ कि बहिनी त्यस्तो होइन नि, सिपाही पढाए हुन्छ भने, अब आफूले त भन्ने कुरो भएन। अनि त्यसले ट्रिगर गर्यो, अब चाहिँ जसरी हुन्छ म पढ्छु। हुन त त्यतिखेर ठ्याक्कै पिएचडी गरिएला भन्ने त थिएन, तैपनि ब्याचलर मास्टर्स गर्दै गयो भने एउटा सिपाही पनि पढाए हुन्छ भन्ने खालको तलैको दर्जाहरूको केही होस् भन्ने हिसाबले त्यहाँ चाहिँ मैले त्यहाँबाट प्रण गरेँ भनौँ न, सुरु गरेँ पढ्नलाई।
पढ्नलाई चाहिँ यहाँ जुन सिपाहीमा रहँदाको चाहिँ सोच हो होइन त्यो?
हो, त्यही त्यतिखेर नै सुरु हो, त्यहीबाट नै हो।
ए त्यहाँबाट चाहिँ पढ्छु भन्ने चाहिँ एउटा सङ्कल्प लिनुभयो।
त्यही नै हो।
डाक्टर साहब, त्यति बेला चाहिँ सिपाही छँदै यहाँले डाक्टर बन्ने प्रण त गर्नुभयो, अनि तपाईँ चाहिँ सिपाहीमै हुनुहुन्थ्यो, त्यहाँ रहँदै पनि चाहिँ पढ्ने वातावरण बन्न सक्थ्यो, त्यस्तो हुन्थ्यो?
यस्तो छ, पढ्ने वातावरण चाहिँ सङ्कटकालमा चाहिँ मिलेन।
हजुर
नमिल्दा चाहिँ म के गर्थेँ भन्दा अपरेसन जानु पऱ्यो नि, किताब मैले माथि ठुलो कोरियन ब्यागमा भित्र राख्थेँ।
हजुर।
किन भन्दा एकछिन 5 मिनट ब्रेक भयो भने पनि अरू चाहिँ आराम आराम गर्छन्, अनि म चाहिँ बुक निकालेर मिनिङहरू रट्ने हो कि के हेर्ने हो, पढ्नलाई चाहिँ इङ्ग्लिसमा अलिक कमजोरी, अनि त्यो हेरिहाल्थेँ क्या मैले, त्यस्तो थियो।
ए त्यति बेला पनि सोच त्यति बेला आयो।
त्यो भनेको
र चाहिँ यो आर्मी छोड्ने चाहिँ यहाँको मेन लक्ष्य चाहिँ यही अध्यापनलाई नै, यो अध्ययनलाई नै अगाडि बढाउने विषयमा हो कि कस्तो हो?
खासमा आर्मी छोड्या चाहिँ होइन मैले, के भन्दा अलि ठुलो लेभलको आर्मीले पनि सहयोग गरेको छ, मास्टर पढ्न यहीँबाट दिएको हो होइन, त्यहीँबाट आर्मीबाटै आएर यहाँसम्म युनिभर्सिटी छिर्या हो म।
ए आर्मीले चाहिँ त्यो अध्ययनलाई चाहिँ रोकावट यताउता थिएन?
पछि लास्टमा चाहिँ अलिक गाह्रो भयो। लास्ट पिएचडी गर्दाखेरि चाहिँ त्यो लामो स्टडी चाहिँ गाह्रो हुने भयो। रिसर्च चाहिँ त्यही मास्टर्स गरिसकेपछि नि थेसिस गर्न फिल्ड जानुपर्ने भयो। रियल फिल्डमा जाँदाखेरि चाहिँ आर्मीले त्यत्रो लामो समय दिन नसक्ने भएर म चाहिँ निक्लेको।
खास त्यो चाहिँ छोड्नुको कारण, आर्मी छोड्नुको कारण चाहिँ यही अध्ययनले नै हो कि अन्य कारण, भावनात्मक कारण केही थियो?
अध्ययन। केही छैन। अन्त बिचमा आएर मैले अन्त जागिर पनि खाएँ, प्रोजेक्टको एउटा एकदम राम्रो कन्ट्री कोअर्डिनेटरै भएको थिएँ होइन, तर त्यो पनि छोडेर यता आएँ कि।
हजुर
अरू एउटा चाहिँ इन्ट्रेस्टिङ के छ भन्दा अरूले के भन्थे, हामी चाहिँ जागिर खान्छौँ, के अरे पढ्छौँ जागिर खानको लागि, त चाहिँ यस्तो राम्रो जागिर छोडिदिन्छ। कन्ट्री कोअर्डिनेटर भने त यो 7वटा प्रदेश हेर्ने हो नि त, एनजिओको तलब पनि एट्र्याक्टिभ थियो, राम्रो, काठमाडौँ बसेर खाइरहेको थिएँ। तर मैले चाहिँ के गरेँ, रिजाइन लेखेर मेरो चाहिँ पहिलो प्रायोरिटी चाहिँ यो डक्टर चाहिँ जसरी पनि भएर छाड्छु, पढाइ सकाउँछु, त्यस पछाडि जागिर खाउँला। अनि त्यो चाहिँ त्यसरी भन्यो।
भन्ने भयो। त्यति बेला यो चाहिँ सेनाको जागिर छोड्ने बेलामा भावनात्मक रूपमा चाहिँ माओवादीसँग चाहिँ आफै लड्न आएर फेरि समायोजनमा यिनीहरूलाई लिए भन्ने चाहिँ एउटा प्रतिशोधले त छोड्नु भएको त होइन, कसै कसैको प्रतिक्रिया यो पनि थियो।
त्यस्तो छैन, त्यस्तो छैन। मलाई चाहिँ के लाग्थ्यो भन्दा यो द्वन्द्व चाहिँ समाधान भएको त मलाई त कति फाइदा भएको छ नि होइन। त्यो आफ्नो त्यतिखेरको त्यो स्ट्रेसलाई रिलिफ गर्न पाएँ, आफै एक टाढा टाढा जान पाएँ, योग सिकाउन पाएँ, सिक्न पाएँ, एक हिसाबले भन्यो भने दोस्रो जुनी पाइयो। अनि त्यस पछाडि साथमा चाहिँ के भयो, अब भनौँ न बुक लेख्न पऱ्यो, अगाडि बढ्न पाइयो, यो पिएचडी सकाउन पाइयो, यी यी कुराहरू छन् नि त। शान्ति नभए त सक्दैन नि त, गाह्रो हुन्थ्यो।
अनि यहाँको चाहिँ कति वर्ष यो अध्ययन जुन चाहिँ रह्यो, यहाँको कति वर्षसम्म रहेर चाहिँ यहाँ अहिले यो विद्यावारिधिको चाहिँ उपाधि लिनुभयो यहाँले? कति वर्षसम्म निरन्तर पढ्नुभयो यो सिपाही छोडेपछि?
मैले चाहिँ 12 वर्ष, 12-13 वर्ष भयो।
12-13 वर्ष लाग्यो है अध्ययन।
2007मा चाहिँ यहीँ जोइन गरेँ अब एचआईबाट, अनि यताबाट सकायो सोसियोलोजीबाट।
हजुर, हामी नजिकै बसिरहेको छौँ होइन, यही भवनबाट यहाँको चाहिँ भयो।
यहीँ छ, यहीँ, हजुर। हजुर,
13 वर्षसम्म यही वरपर हुनुहुन्छ अहिलेसम्म होइन।
यही युनिभर्सिटी हो। हजुर हजुर हजुर।
त्यो पिलीको घटना यदि हुँदैन थियो भने चाहिँ तपाईँको प्लान के हुन्थ्यो होला? चाहिँ यहाँ यो अध्ययनलाई चाहिँ अगाडि बढाउनुहुन्थ्यो होला अथवा सेनामै रहेर मिसनमा जाने, उतै आफ्नो तरिकाले चाहिँ जीवन चलाउने कस्तो हुन्थ्यो होला?
पढ्न त म जसरी पनि मेरो त केही कामना गर्थेँ नि त, शान्ति भइदियोस् देशमा अनि पढ्न पाऊँ भन्ने थियो मेरो जहिले पनि त्यही।
उसो भए त्यतातिर सोच पहिल्यै आइसकेको थियो है।
पहिला त्यो पिलीको लडाइँ हुनुभन्दा पहिला म त भर्खर सिपाही भएको एक वर्षमै यहाँ त्यो एउटा बहिनीको कुरा गरेँ नि, त्यहाँबाट सुरु भइसकेको थियो मेरो पढ्नलाई चाहिँ।
हजुर हजुर। यो चाहिँ यो एउटा उपाधि पाउनु र पूर्व र पाइसकेपछिको अनुभूति कस्तो फरक छ यहाँको?
अलिकति जिम्मेवारी थाहा हुँदो रहेछ।
हजुर।
अब भनौँ न हरेक कुरामा अब ध्यान दिनु पऱ्यो, बोल्दाखेरि पनि अब लजिकल्ली अब के के कुरा छ त्यसरी बोल्नु पऱ्यो। मैले अघि पनि भनिहालेँ, एकजनाले भनौँ न रोल मोडलको रूपमा हेर्ने हो नि त, त्यो एउटा उसलाई सम्मान गर्ने हो, जथाभावी भनौँ न त्यस्तो गर्न पाइएन। त्यही भएर अहिले चाहिँ म सिपाही भएर कुरा गरिरहेको छु तपाईँसँग, त्यो चाहिँ उपाधि उतातिर छ अहिले।
सिपाहीको रूपमा चाहिँ हामी कुरा पनि गरिरहेछौँ। अब त्यो साथमा
मलाई अनि डाक्टर भन्दा नि सिपाही भन्दा नि हुन्छ मलाई।
होइन, तपाईँ त डाक्टर साहबै हुनुभयो, अहिले सिपाही त विगत थियो भने अहिले वर्तमान त डक्टरै हो। जे भए पनि अब विगतलाई सम्मान गर्दै वर्तमानलाई चाहिँ आत्मसात अनुसरण गर्न पर्यो नै होइन।
हजुर।
जे भए पनि हामी चाहिँ त्यही नै हो। मेन त विगत चाहिँ एउटा महत्त्वपूर्ण कुरा त भइहाल्यो, वर्तमान त्योभन्दा झन् महत्त्वपूर्ण भयो। र चाहिँ पिलीले यहाँको जीवनमा केही न केही अब सकारात्मक नकारात्मक पनि केही न केही असर त हुने भयो, तर सकारात्मक कुराहरू पनि धेरै होला नि होइन। त्यो घटनाले पनि केही न केही त यहाँको जीवनमा राम्रै कुराहरू पनि ल्यायो होला होइन।
एकदम।
त्यसलाई चाहिँ कुन कुन रूपमा लिन सकिन्छ? एउटा यहाँको त्यो अध्ययनको क्षेत्र पनि भयो, त्यसको अलावा एउटा चाहिँ विषय बनायो होला सायद होइन। यसले चाहिँ मेन चाहिँ विषय नै बन्यो त्यो।
एकदम।
यदि विषय हुन्न थियो भने सिपाही डायरी हुँदैन थियो। तपाईँ चाहिँ पिएचडी मात्रै गर्नुभएको हुन्थ्यो भने पनि त्यो रूपमा एउटा लेखकको रूपमा अथवा सिपाहीको डायरीको रूपमा एउटा चाहिँ सिपाहीको चाहिँ एउटा आफ्नो चाहिँ जुन भावना हो त्यो चाहिँ अब जे कथा व्यथा हो त्यो दर्शकले चाहिँ हेर्न सुन्न पाउनुहुन्न थियो होला सायद।
एकदम।
र यसरी परिचित हुनलाई पनि छुट्टै ढङ्गले आउनु पर्थ्यो अथवा चाहिँ त्यो छुट्टै हुन्थ्यो होला होइन। अनि अब यहाँ चाहिँ अहिले जुन उपाधि पाउनुभयो, अब पिएचडी गर्नुभएको छ, यसपछिको यहाँको भविष्यको योजना चाहिँ के छ? के हामीले चाहिँ अपेक्षा गर्न सकिन्छ भविष्यमा बन्ने कुराहरू?
अब म चाहिँ अब प्रायः अब यस्तो सबै भद्रगोल देख्दा त मान्छे विदेश जाउँ विदेशतिर भन्छन्, तर म चाहिँ के सोच्छु भन्दा आफ्नै ठाउँमा केही गर्न सकियोस्, अलिकति समाजलाई कन्ट्रिब्युसन गर्न सकियोस्। यत्रो समय त त्यो सरकारी युनिभर्सिटीमा पढ्न पाएँ नि त मैले, त्यही बाहिर गर्दा कति करोड खर्च हुन्थ्यो, युनिभर्सिटीमा थोरैमा खर्च गरेँ। त्यो भएपछि मेरो पनि यो देशप्रति केही जिम्मेवारी छ होइन। अनि केही आफूले जानेको पढौँ लेखौँ सिकाउँ होइन, समाजलाई कसरी भनौँ न कसरी सही बाटोमा डोर्याउन सकिन्छ। हामीले सबै कुरा त गर्न सक्दैनौँ, तर हाम्रो आफ्नो ठाउँबाट बोल्ने लेख्ने के के गर्न सक्छौँ होइन। अब लेख्ने माध्यम छ हामीसँग, त्यही लेखेर बोलेर चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ छ।
यहाँ चाहिँ अब अध्यापन, अब अध्ययन पनि अझै चलिरहेको छ भन्नुभएको छ होइन, अध्यापन पनि निरन्तर छ, योग पनि अब चाहिँ जुन योग साधना होइन, त्यो क्लास पनि चलिरहेको छ।
एकदम।
यो महत्त्वपूर्ण चाहिँ कुरा के छ अध्ययन अथवा अध्यापन, अनि यहाँको अलि कुन विषयमा चाहिँ अलि धेरै चाहिँ समय दिनुभएको छ र चाहिँ यो योगको विषयमा?
अहिले चाहिँ अस्ति भर्खरै म आइहालेँ, कुरा गरिहालेँ, थोरै प्रचार पनि गरिहालौँ।
हजुर
भर्खरै अस्ति लगभग अक्षय तृतीयाको दिन केदारनाथको जुन कपाट खुल्छ, ढोका खुल्छ, अनि पोहोर गएर त्यसको त्यहाँबाट प्रसाद ल्याएर आएको थिएँ।
हजुर।
अस्ति चाहिँ यहाँ योगा सुरु गरेँ, योग सुरु गरेँ, योगा ओपनिङ गरेँ दिल्ली बजारमा। हामीले अलिअलि साथीहरू मिलेर एउटा ग्रुप बनाएर योग स्टुडियो सुरु गरेका छौँ। किनकि अब त्यसले चाहिँ एकातिर चाहिँ संस्कारका कुराहरू सिकाउँछ, हेल्दी बनाउँछ। अर्को कुरा चाहिँ म आफै उदाहरण हो क्या, जो त्यो एक किसिमको त्यो भनौँ न PTSD भएको थियो दिमागमा, जुन भनौँ न मेरै मसँगैका साथीहरू कैयौँ साथीहरू चाहिँ अब कति छोडेर जानुभयो, कति के भएर जानुभयो, कोही चाहिँ भनौँ न त्यो मेन्टली डिसअर्डर भएर बसिराख्नु भएको छ, कतिलाई म आफै योगा सिकाउँछु होइन, त्यस्तो खालको हुनुभएको छ। त्यो चाहिँ आफूले एउटा सेन्टरको रूपमा चाहिँ सुरु गरेको छु। मैले चाहिँ के सोचेको छु भन्दा आफू द्वन्द्वबाट त्यस्तो एक किसिमको द्वन्द्वले चाहिँ सताएको कारणले गर्दा मेरो प्राइभेट इन्स्टिच्युट भए पनि यसो आउनुभयो कोही भने द्वन्द्व पीडित हुनुहुन्छ नि, एउटा कोटा छुट्याएको छु क्या उहाँहरूलाई मैले।
द्वन्द्व पीडितको लागि भनेर त्यसरी चाहिँ यहाँ आउनुभयो भने त्यो चाहिँ छुट्टै कोटामा उहाँ चाहिँ निःशुल्कै उहाँले चाहिँ क्लास लिन पाउनुहुन्छ होइन।
छ उहाँहरूलाई चाहिँ गर्छौँ, सकिन्छ सकिन्छ। जहिलेसम्म हाम्रो रहनुहुन्छ उहाँसम्म निःशुल्क लग्छौँ।
अब अलिकति एउटा रोचक प्रसङ्ग म चाहिँ उठाइहालेँ।
हजुर
यहाँ चाहिँ उपाधि दिने बेलामा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन अवस्थामा अब विद्रोही जनमुक्ति सेनाको चाहिँ सुप्रिमो कमान्डर जो चाहिँ कालीकोटमा चाहिँ आक्रमणमा यहाँ पनि पर्नु भएको थियो पिलीमा, अहिले चाहिँ अब उहाँ फरक रूपमा प्रधानमन्त्री भइसकेपछि उहाँकै हातबाट यहाँले चाहिँ जुन उपाधि हो त्यो ग्रहण गर्नुभयो भन्ने कुराहरू सुने मैले होइन, कस्तो अनुभूति भयो?
हजुर हजुर। अब हिजोको त सकियो, उहाँ चाहिँ अब हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। त्यस पछाडि अब मैले चाहिँ आफूलाई एकदम गौरवान्वित सम्झेँ, जे भए पनि होइन, पहिलाको एक किसिमको द्वन्द्व भए तापनि अब सुधार होस्, मनमनै कामना गरेँ, हाम्रो देशलाई चाहिँ एकदमै राम्रो बनाइदिनुहोस्, जोस जाँगर सबै कुरा छ।
हजुर,
अब फेरि त्यतिखेर चाहिँ पर्सनल्ली सोध्नु भ्याउनु भएको थियो क्या, सर्टिफिकेट दिँदै गर्दा कहाँ हो घर, के नाम हो, सबै कुरा।
सोध्नुभयो व्यक्तिगत रूपमा होइन?
नाम त अब अनाउन्स गरिहाल्छ के अरे त्यहीँ, नाम त अब त्यो सर्टिफिकेट बुझ्दाखेरि चन्द्र कटुवाल भनिहाल्यो क्या अरे, अगाडि गएर घर कहाँ हो भनेर सोध्नु हात मिलाउँदाखेरि त्यहाँबाट नि अब जे भयो भने मनमनै सोचेँ, अब त्यतिखेर बोल्ने समय त थिएन, हाम्रो देशलाई चाहिँ बनाउनुहोस्, पहिला लडेर बिगारे पनि होइन, अब चाहिँ देशलाई केही बनाउनुहोस्, कन्ट्रिब्युसन दिनुहोस्।
उहाँलाई त थाहा हुने कुरो पनि भएन होइन, उहाँलाई त चाहिँ तपाईँको पृष्ठभूमि के हो भने त थाहै कुरो भएन र चाहिँ उहाँले यदि थाहा पाएको भए अझ थप रोचक उहाँलाई पनि लाग्थ्यो होला होइन।
छैन छैन, मैले भनेन खुस्स भन्ने कुरो भएन होइन, छैन छैन, हुन्थ्यो
उसो भए यो द्वन्द्वमा चाहिँ जुन चाहिँ द्वन्द्वरत पक्षहरू हुन्छन् त्यो चाहिँ स्थायी टाइपको कोही हुँदो रहेनछ नि, अस्थायी रहेछ, वैरभाव छैन केही?
एकदम त्यो हुँदैन। फेरि अरूसँग लडाइँ होइन नि त, आफ्नै दाजुभाइसँग। त्यो चाहिँ त्यो तत्कालिक समाजको मान्यता माग थियो क्या। समाजशास्त्रले के भन्छ भन्दा त्यो विगत चाहिँ केले बनायो, कसरी मान्छेहरू त्यस्ता भए, किन लड्न बाध्य भए। जस्तै कि अब लडाइँ पऱ्यो भने त श्रीमान अब उसमा जान्छ कि लडाइँमा जान्छ, श्रीमती बम बोक्नतिर लाग्छ, बच्चा बमसँग खेल्छ, त्यसरी हुर्किन्छ भन्छ क्या समाजशास्त्री एउटा दृष्टिकोण छ होइन। भनेको जस्तै त्यो अवस्था आएको थियो। र अर्को कुरा स्थायी कसरी हुँदैन भन्दाखेरि अरूसँग लडाएको थिएनौँ हामी, आफ्नै आफ्नै ठाउँमा थियो। र हाम्रो त कुरा छोडिदिउँ, एकजना सरोज दाई चाहिँ जुन अपहरणमा परेर आउनुभयो 39 दिनपछि त्यही पिलीको टोलीमा, अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो नि, पहिला पहिला चाहिँ अब कतिखेर मार्छौ कतिखेर मार्छौ भन्न थाले, दसैँको बोका होइन, दसैँको बेला पन्साएको हो भन्न थाले। तर पछि चाहिँ अब पब्लिक गरेर फोटासोटा खिचेर अब पत्रिकामा आइसकेपछि अब छोड्छन् भन्ने ढुक्क भयो। र आउँदाखेरि चाहिँ बिचमा पछि चाहिँ उहाँहरूले के गर्नु, माया गर्न थाल्नुभयो अरे कि बस्नुहोस् यतै हामीसँगै जागिर खानु। पछि छोड्दाखेरि चाहिँ एक किसिमको आँसु फिल भयो भन्नुहुन्छ क्या।
त्यस्तो नरमाइलो उहाँहरूले आत्मीयता बढ्यो होइन।
अनि आफ्नै दाजुभाइ त हो नि, एउटा बाध्यताले पो त्यहाँ थियो त।
धेरैले भनेको पनि सुन्छौँ हामी, जुन चाहिँ अपहरणमा परेका सेनाहरू अथवा चाहिँ सुरक्षाकर्मीहरू प्रहरीहरू पनि लामो समय चाहिँ उहाँहरू चाहिँ विद्रोहीहरूको नियन्त्रणमा रहेपछि बस्दै गर्दा चाहिँ हेलमेल हुँदै गर्दा चाहिँ जाने बेलामा छुट्टिने बेलामा रोएको भन्ने उदाहरणहरू धेरै सुन्छु मैले।
अनि छ छ छन् छन्, किन नहुनु, मान्छे हामी एउटै होइन, छ छ छ सबै हो।
त्यस्तो हुँदो रहेछ होइन, भावना चाहिँ सबैमा हुँदो रहेछ फेरि
बाध्यता लडाइँ त्यहाँ हो नि त, त्यो त बाध्यता परेर समाजको भनौँ साह्रै कुराहरू केही केही कुराहरू आवश्यक पनि थियो चेन्ज गर्नको लागि, केही चाहिँ अलि ओभरै भयो, बढी थपथाप गऱ्यो है त्यो चाहिँ।
अनि अलिकति पिलीको कुरालाई हामीले जोडिहालौँ कि कसो होला चाहिँ पिलीको कुरालाई अलिकति।
थोरै चाहिँ मलाई पनि त्यो लाग्छ। जस्तो एउटा घटना चाहिँ त्यो त्यसैले सिपाहीको डायरी नै सेभ गर्यो, त्यसैले बन्यो, म दङ्गै परेको छु क्या।
हजुर
त्यहाँबाट पारीबाट निक्लिसकेपछि त्यो एउटा त्यो प्रेमको घरभन्दा मुनि खाल्डो छ, त्यो खाल्डोमा गएर अब चाहिँ कसरी भयो भन्दा म चाहिँ यता निक्लिनु पर्ने, सदरमुकाम निक्लिनुपर्छ भनेर निक्लेको, उनीहरू चाहिँ यता सदरमुकाम बसेका माओवादीहरू चाहिँ आइरहेको छन्, चारजना सुई सुई आए।
हजुर हजुर हजुर।
अनि मैले चाहिँ आफू हिँड्दाखेरि बाटो बनाएँ क्या, यताउता घाँस साउनको महिनाको ठुलो हुन्छ नि त, घाँस फटाउँदै फटाउँदै बाटो बनाएर माथितिर सडकमा निक्लेर जङ्गलमा जान्छु, अब त त्यो बाटो त प्रयोग गर्ने कुरो भएन भनेर माथितिर निक्लिने बेला यताबाट आएको चारजना माओवादी सुई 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 भागेर आइरहेको थिएँ कि, भनेको यतै रोडतिर आइरहेछन्, म ठ्याक्क रोडमा निक्लेँ दौड्दै।
दौड्दै आइरहेको?
अब मैले के सोचेँ, उनीहरूले मलाई देखे, अब मलाई देखेर आयो भनेपछि म चाहिँ ब्याग भएँ, ब्याग भएर उनीहरू पनि फर्के। बन्दुक छ त्यतिखेरसम्म, बन्दुक छोडेको छैन मैले, बन्दुक छ, बन्दुक भेटेको छु, त्यसका कहानी पनि छुट्टै छन् फेरि, त्यो के अरे घाँस बोकेर त्यो गाईलाई घाँस हाल्ने बनाएर त्यो त्यस्तो गरेर।
हो, लिएर जानुभएको छ। त्यो बन्दुक चाहिँ अलिकति त्यसको क्लियर पारौँ, त्यति बेला पनि हामी राम्रोसँग स्पष्ट चाहिँ पारिएन। तपाईँले चाहिँ जुन लुकाउनु भएको थियो नि तपाईँको राइफल, त्यो राइफल चाहिँ लुकाएको कसरी चाहिँ लिन जानुभयो त्यहाँ चाहिँ पछि?
पछि म ल्याउन गएन, आर्मीले 6-7वटा फेला पारेपछि घर ल्याएर आयो। मेरो पनि ठाउँ बनाएँ मैले, त्यहाँ फालेको छु भनेर।
ए, आर्मीले ल्याएको।
अनि अरू मेरो आफ्नो नम्बर थाहा छ, इन्सास राइफल हो इन्डियाको।
त्यो बन्दुक चाहिँ कुन बन्दुक थियो फेरि त्यो? होइन होइन, तपाईँ चाहिँ जुन त्यो ब्यारेकमा जाँदाखेरिको बन्दुक थियो त्यो चाहिँ अहिले हामी जुन प्रसङ्गको कुरा गरिरहेको थियौँ त्यो चाहिँ
हजुर, आफ्नै नाममा इस्यु भएकै बन्दुक हो, मेरै बन्दुक,
त्यो घटना पछिको कुरा होइन यो?
घटना पछिको पनि कुरा हो।
घटना पछि त सेना ल्याएर फेरि तपाईँले नि दियो कि कस्तो हो?
ए होइन, पछि त आएन, मैले आर्मीले चाहिँ ल्यायो त्यो बन्दुक चाहिँ। मैले चाहिँ के गरेँ, त्यो लडाइँबाट निक्लिसकेपछि ल्याएर त्यो खाल्डोमा छोडेँ।
हजुर।
खास बन्दुक त म आफै बोक्ने भन्ने हो, बन्दुक छोड्ने होइन नि त सिपाहीले। पहिला आउँदा ब्यारेकमा आएन, सबभन्दा पहिलाको बन्दुक खै भने सोध्छ मान्छे, मरेर छोडिदेऊ, केही छैन मान्छेको, त्यस्तो कुरा हुन्छ क्या। त्यो भएर मलाई थाहा छ नि त बन्दुक
जब त्यो घाँस पन्छाउँदै जाँदा तपाईँले बन्दुक लिएर जानुभएको थियो नि, त्यो बन्दुक चाहिँ कुन बन्दुक थियो फेरि?
इन्सास त्यही बन्दुक हो।
त्यही त, त्यो घटना काली पिलीको घटनाभन्दा अगाडिको कुरा हो यो?
होइन, पिलीको घटना आइसकेपछि लडाइँबाट बाहिर निक्लिसकेपछि यो कुरा गर्दैछु म, वारी आएर जुन ब्यारेक रन भइसक्यो नि, अनि भागेर आउँदाखेरिको
जब ए तपाईँले नलुकाउँदैको कुरा हो यो? हजुर हजुर
त्यो बन्दुक चाहिँ अब म कुरा गर्दैछु, त्यही जुन खाल्डो छ नि त्यही नजिक लुकाएँ।
हजुर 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 हजुर
अनि त्यो ल्याएर आइसकेपछि बन्दुक चाहिँ बोकेर निक्लिरहेको थिएँ। अब ड्रेस चाहिँ कस्तो थियो भन्दाखेरि अब तलतिरको कट्टु चाहिँ आर्मी क्यामोफ्लाज कट्टु चाहिँ उल्टो फर्काएको थिएँ, माथितिरको पनि उल्टो फर्काएको थिएँ। माथितिरको चाहिँ एकचोटि बाक्लो आएको थियो क्या, एउटा चाहिँ पारदर्शी हुन्छ बाहिरको क्यामोफ्लाज भित्र देखिने हुन्छ, त्यो चाहिँ फर्कायो भने नदेखिने हुन्थ्यो क्या।
हजुर।
टाढा देख्दाखेरि चाहिँ त्यो ड्रेस नथाहा, म नजिक माओवादीले सबैभन्दा थाहा पाइहाल्छ नि यो ड्रेस हो भनेर, त्यो जति छ जोगिनु छ नि त त्यहाँ एक्लै म मात्रै हो भनेर सोचेर आएको। अनि त्यो आउँदाखेरि चाहिँ बाटोमा आइरहेको बेला अनि माथि देखाउँदाखेरि माओवादी फर्के, आएपछि उनीहरूले मलाई देखाएन र म ब्याग भएँ क्या। ब्याग भएँ, जाँदै गर्दा चाहिँ बाँच्ने चान्स लेखेको, यहाँ ढुङ्गा खाल्डो खन्या रहेछ।
माओवादीले नै खन्यो होला?
होइन होइन, त्यो घरको मान्छेले माथि घर बनाउने मान्छेले चाहिँ त्यो प्रेमका परिवारले चाहिँ अनि त्यो ढुङ्गा निकालेर रहेछ।
ए हजुर।
अनि त्यहाँ गएर खाल्डोमा बसेँ कि। अनि त्यतिखेर क्विक दिमाग कसरी आयो भने त म आउँदाखेरि घाँस लतपत्या हुन्छ नि त यता, त्यसलाई ठाडो बनाइदिएँ कि, किन भन्दा उनीहरूले आयो भने त्यही बाटो जानु, म हिँडेको त तल घाँस लस्किएको छ नि त।
हजुर।
अनि उनीहरू आएर त्यही नजिक उभिए क्या फेरि एकछिन, त्यही उभिए।
नजिकै आएर
अनि चाहिँ मैले चाहिँ के भने अब हात उठाउँछु, हात उठाएर बन्दुक चाहिँ पनि दिन्छु, जति ढिलो गरेँ उति झन् काटी काटी मार्लान्, बाँध्नु त सबैलाई आश हुँदो रहेछ नि त मान्छेलाई त्यतिखेर पनि।
जब मान्छे सकेपछि।
अब चाहिँ म कमरेड भन्छु, अब हात उठाउनु थालेको थिएँ, कमरेड म यहाँ छु भन्छु भनेको थिएँ कि।
हजुर।
त्यहाँ अडिएपछि शङ्का भएन त तिनीहरू मलाई नै खोज्न आउनु भन्ने। कारण के रहेछ भन्दा अब हात उठाउनु बन्दुक यता मार भने त चारवटालाई मार्थेँ मसँग, किन भन्दा 100 राउन्ड गोली थियो।
उनलाई थाहै थिएन फेरि।
त्यो फेरि म लुकेर बसेको छु, त्यस्तो उसमा छ, कक छ, रेडी छ बन्दुक, त्यो मार्नलाई त चारजना भेटा खाली हात रहेछ उनीहरू पनि थाहा भएन फेरि।
हजुर।
अनि पछि त्यस पछाडि त्यहाँ माथि चाहिँ डाइरेक्ट चाहिँ कुरा गरेँ क्या।
हजुर।
अनि घरको माथि आमाले चाहिँ सोध्नुभएछ, अनि प्रेम उनीहरू माओवादी रहेछ प्रेम, अनि चाहिँ सोध्नु नि त्यहाँ
प्रेम माओवादी हो? ए, माओवादीकै घरमा लुक्नुभयो तपाईँ?
घरभन्दा मुनि, पछि त त्यहीँ आउँछु म पनि, पछि कहानी छ।
घरभन्दा मुनि।
अनि सोधेपछि चाहिँ उहाँले चाहिँ माथिबाट के भने हाम्रो अब खास प्रेम भने पनि प्रेम भन्छ नि त हाम्रो भाषामा त, हाम्रो प्रेम तम्मै बगाला छ भनेर भन्यो क्या।
उतातिर।
अनि त्यहाँको त्यही मलाई होइन, त्यो उताको त माओवादी टोली छ नि त, म त यहाँ लुकिरहेको छु, यता कसै छैन।
माओवादी नै भन्ने बुझ्नु उहाँले घरकोले? ए उता माओवादी टोलीलाई तपाईँले लुकेको देख्नु भएको छैन उहाँले? ए
अनि उहाँहरूले चाहिँ म चाहिँ त्यता आएको टोली चाहिँ जुन माओवादी थियो नि त्यो मलाई खोज्न आयो सोचेर म थरथर काँपिरहेको छु। अब चाहिँ हात उठाउन थालेको छु, अब हात उठाएर कमरेड म यहाँ छु भन्ने बेला चाहिँ ठ्याक्क क्या बाँच्ने कस्तो कोइन्सिडेन्स हुँदो रहेछ भन्दा फिल्मभन्दा पनि खतरा कहानी भयो क्या त्यो।
हजुर।
अनि त्यो माथिको आमाले चाहिँ भन्नुभयो हाम्रो प्रेम तम्रै बगाला छ भनेर सोध्नुभयो।
के भयो? हजुर।
अनि त्यहाँकोले चाहिँ के भन्नु भन्दा होइन आमा प्रेम ठिक छ हाम्रै बगालमा छ, अहिले हामी हतार छ, हाम्रा साथी तल छन् भनेर त्यही जुम्ली भाषामा कुरा गरिन् क्या। अब चाहिँ के सोचेँ भने मैले ती तल माओवादी थिए क्या पहिला पारीबाट आउँदा देखाएको थिएँ, अनि तिनीहरू चाहिँ त्यहाँ माओवादी ल्याउन गएको रहेछन्, अब चाहिँ म जान परेन सोचेँ।
ए
अनि चाहिँ हात उठाएको कमरेड भन्ने होला तल राखेँ, अनि त बाँचिहालेँ नि।
हजुर हजुर। तपाईँले देख्यो भन्ने कुरा चाहिँ भएन,
रहन्छ रहन्छ। अब चाहिँ उनीहरू क्विक गइहाले फेरि, त्यो भन्दा बित्तिकै उनीहरू कटिहाले।
धेरै बेर बसेनन्,
अघि जुन मैले तलतिरबाट आउँदा बनाएको बाटो थियो नि त्यही बाटो भागेँ।
किन छोडेर गएको थिएन।
त्यो बाटो बन्न पनि किन बनाएँ त्यो बाटो भन्ने कहानी छ फेरि। त्यो बाटो बनाउनलाई पहाडी डाँडाबाट हेर्दा यता माओवादी रहेछन्, तल पुल रहेछ, पुलको साइडमा माओवादी रहेछ।
ए
अनि त्यहाँबाट सिधै त्यहाँ आउँदा त तिनीहरूले सोध्छन्, त्यहाँबाट आएको जस्तो बिस्तारै गरेर खोल्साबाट भित्र टाउ कसेको माथितिर भागेको म।
ए
चारैतिर नि यता माओवादी उता माओवादी यता माओवादी, त्यो त पुरै ठाउँै माओवादीको भइहाल्यो नि त्यतिखेर त।
त्यो जनता पनि त्यहाँका पुरै चाहिँ माओवादीलाई समर्थन गर्ने नै थिए अरे होइन अधिकांश चाहिँ?
अलिअलि त हो, तर बिचरा त्यसो सबैलाई भन्ने हो भने तिनीहरूले मलाई नै सपोर्ट चाहिँ गरेँ। हुन त त्यो प्रेमको घरमा त माओवादी भनेर गरेँ। अब चाहिँ के भयो भन्दा मैले
ए त्यो प्रेमको घरमा चाहिँ तपाईँ पस्नुभयो?
अब म कुरा गर्छु। अनि त्यहाँ भइसकेपछि त्यो भइसकेपछि उनीहरू तलतिर गइसकेपछि अब गाउँभरि माओवादी रहेछन् चारैतिर, बन्दुक त्यहीँ फाल्ने छोपेँ अलिअलि है त्यही खाल्डोमा।
हजुर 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 हजुर।
अब के गरेँ भन्दा म माओवादी भएर निक्लेँ त्यहाँबाट क्या, ठ्याक्कै दिमागले सोच्यो त माओवादी भन्नु, यो घर माओवादी भन्ने चिनेँ नि त मैले।
ए ए अँ
अनि त्यहाँबाट नि यस्तो गरी अलिअलि रगत लागिरहेको थियो शरीरमा।
कुरा गरिसकेपछि बुझ्नुभयो माओवादी।
अब तिनीहरू भागिसक्यो, अब म बाँचेँ, अब आर्मी भएर बाँच्दिनँ म, माओवादी भएपछि बाँच्छु। माओवादी भएर पनि फेरि माओवादीसँगै त भन्नु भएन, उनीहरूले त चिनिहाल्छन्, अरूसँग भन्नु पऱ्यो।
अँ अँ
जस्तै एउटा फर्मेसनको आर्मी अर्को फर्मेसनमा जाँदा थाहा भइहाल्छ।
छुटेर आएकोले चाहिँ कि चाहिँ एउटा अन्य चाहिँ फौजको चाहिँ छुटेर आएको भए त्यसरी चाहिँ नचिने पनि हुनसक्यो।
हो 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 भन्नु त्यहाँ त गर्न सकिन्थ्यो।
त्यसरी चाहिँ म त अर्को टिमको हो, यसरी छुटेरै त्यसरी चाहिँ।
अब फेरि ऊ छ ड्रेस चाहिँ भद्रगोलै थियो क्या मेरो। अनि त्यो निक्लिँदा बित्तिकै के गरेँ भन्दा अघिको आमा गइसक्नु भएको छ, त्यहाँ पछाडि टोइलेट रहेछ, त्यहाँ चाहिँ ऊ आउनु भएको रहेछ, घरको बुवा आउनुभएको रहेछ। अनि ठ्याक्क म आउँदा बित्तिकै म माओवादी भन्छु त सोचिरहेको थिएँ, म आउँदा आमा घर नआऊ, आमा घर नआऊ, यो माओवादी घर भन्दा अहिले आर्मी आउँदा भन्यो कि मलाई नआऊ भन्ने माओवादी, उनले माओवादी चिनिसक्यो, मलाई भन्नु परेन देख्दा बित्तिकै।
माओवादी आफै भने।
अनि म चाहिँ न अब त्यो बाँचेर आएको मान्छे त भयो, सुई सुई घरमा छिरिहालेँ।
हजुर हजुर।
अनि घरमा छिरेर अनि के भन्यो भन्दा अब यस्तो भयो, हामीले पिलीको लडाइँ जित्यौँ, अब त म माओवादी हो नि त, हामीले जितिसक्यो आमा, त्यो भएर भने। अनि प्रेम चाहिँ हामीसँगै छ भने क्या मैले पनि, अब भन्नु पऱ्यो नि त, अघि सुनिरहेको छु, प्रेम ठिक छ, हामीले जितिसक्यौँ, अब मेरो घर चाहिँ दैलेख हो, म दैलेख जानुपर्छ, यस्तो कपडा देखायो भने आर्मीले छोपिहाल्छन्, सदरमुकामबाट जानुपर्छ, त्यो भएर केही कपडा छ भने दिनु त, अब छोप्नु पऱ्यो नि त बाहिर, सबभन्दा पहिला त कपडा लाउनु पऱ्यो।
सुन्यो। त्यो चाहिँ हतियारले केले चाहिँ पुर्नुभयो त्यहाँ?
ऊ के त्यति राम्रो गरी पुर्नु पऱ्यो, खोस्टामा फालेर त्यो अब त हतियारै छोड्यो भने जागिरै छोडिदिएँ, अब म जान्छु भनेर निक्लिया त हो नि, त्यस्तो ध्यान दिएर मजा लुका होइन, राम्रै लुका होइन, त्यो छोडेर त्यही खाल्डोमा छोड्यो त्यत्तिकै हो, त्यो अलिअलि पास त्यो पुर्याए
त्यो हतियारले राम्रै लुकाउनु भएन? हल्का फुल्का मात्रै। तर त्यो माओवादीले भेटाउनु सकेनन् है त्यो त्यसरी।
त्यो उल्टा कुन्टामा छ, यता जाने अर्कै बाटो, त्यो बाटो होइन नि, त्यो त बिचको त्यो बाटो मात्रै खरबारीमा बाटो, मान्छे रोड चाहिँ यस्तो पिली जाने चाहिँ रोड भयो, त्यो तल खोलातिर जाने हो क्या, गाउँको बिचको खरबारी हुन्न, त्यस्तो बाटो छिर्ने हो, बारीको बारीबाट निक्लेको म चाहिँ।
खासै मान्छे जो नजाने ठाउँ। अनि त्यो चाहिँ घरमा धेरै बेर बस्नु भएन त्यहाँ चाहिँ?
होइन, मलाई चाहिँ के भन्दा कतै पनि बस्न छैन, मलाई त जति सक्यो छिटो सदरमुकाम निक्लिनु छ।
कपडा दिनुभयो उहाँहरूले?
कपडा चाहिँ त्यहाँ कस्तो रहेछ भन्दा प्रेमको सर्ट रहेछ, स्कुल ड्रेसको के, निलो आकाशे रङको, कालो भइसकेको थियो, कहिले जिन्दगीमा नधोएको त होला।
धुँदै नधोएको।
अनि तल पनि दुईवटा त्यो के अरे बटन टुङ्गियो भने दुईवटा फुर्का बाँध्छ नि सर्टको दुईवटा, त्यसरी बाँधेको रहेछ क्या पहिला।
हजुर हजुर।
अनि त्यो लाएँ, फिट भयो क्या तत्कालै,
चाहिँ जे होस् त्यो माओवादीको सर्ट थियो, तपाईँ सेनाले लाउनु।
लाएँ। अनि पछि चाहिँ उहाँले नै भन्नुभयो, तपाईँले लगाएको सर्ट जुन दिन बाँच्नुभयो त्यो चाहिँ मेरो भन्नुहुन्छ क्या दिलीप। अनि त्यहाँबाट
अहिले होइन भेट भएको बेला।
अनि त्यस पछाडि त्यो लगाएँ, त्यो लगाएपछि अब तलतिर पनि अर्को लाउनु पऱ्यो नि त। अनि तलतिर लाउनु पऱ्यो, यहाँ चाहिँ ब्लड छ क्या भित्र छर्रा लगाएको नि त मलाई, त्यो ब्लड लतपति छ घाइ त हो नि, खासै दुई चारवटा गोली लाग्यो नि हिँड्न सकिन्छ।
तर लाग्छ तपाईँ घाइते पनि हुनुहुन्थ्यो, कसरी हिँड्न पनि सक्नुभयो नि त्यसरी?
मेरो कहानी के हो र, अझ एकजना अर्काको त गोली लागेर औँला काटिएर बच्नु भएको छ, उहाँको कुरा त अझ बाँकी नै छ। अनि त्यो आयो, म मेरोभन्दा उहाँहरू दुईवटाको खतरा छ कि
अनि तपाईँ चाहिँ त्यो खुट्टामा बमको छर्राहरू लाग्दा लाग्दै पनि लामै बाटो हिँडेर चाहिँ सदरमुकाम पुग्नुभयो है?
लामो
त्यो के लाउनु भयो तल चाहिँ फेरि? माथि त त्यो सर्ट लाउनु भयो प्रेमको
सर्ट लगाएँ। अनि त्यहाँ चाहिँ एउटा पुरानो एडिडास कम्पनीको इन्डियातिर जाने यताउता हाम्रो हुन्छ नि, त्यो भएर एक ठाउँ टाला हालेको थियो क्या तलतिर लाउने त्यो ट्र्याक होइन, ट्र्याकै पुरै लामै पुरानो, मैले बहुत बलियो हुन्छ एडिडासको फेरि, त्यो सायद ओरिजिनलै परेछ कि कता।
हाफ प्यान्ट ट्र्याक। हजुर हजुर।
अनि त्यो लगाएँ, त्यो लगाएँ त अब सेभ भएँ म, अघि नभन्दा ड्रेस अनौठो त देखिन्न थिएँ, त्यही कालीकोटको टालो हालेको भन्दा त्यही ठ्याक्कै जुम्ली स्टाइलको छु म, केही लोकलै हो नि म, भाषा बुझ्छु, भाषा आउँछ।
अब त त्यहीँको लोकल भन्ने पनि भयो।
एउटा कुरा त्यो भाषाकोले पनि धेरै म्याटर गर्छ क्या, मैले त्यो तिनीहरूसँग बोल्नु, त्यो कम्युनिकेसन गर्न सक्नु, त्यो पनि ठुलो कुरा हो।
त्यसले चाहिँ सुरक्षित बनाउँछ होइन?
बनायो।
त्यहाँबाट त्यो घरबाट कहाँ जानुभयो?
त्यो घरबाट फेरि मैले त्यो घरमा गइसकेपछि सोधेँ, अब लगाइसकेपछि हेर्नुहोस् म त दैलेख जाने हो, अब चाहिँ तपाईँहरूले चाहिँ अब सिधै बाटो त्यो मेन बाटो हिँड्ने हो भने पनि छोपिहाल्छन् माओवादीले, अब मेन बाटो नहिँडेर बाहिर जाउँ भने नि भद्रगोल जहाँ पायो हिँड्यो भने अझ शङ्का मान्छन् माओवादी गाउँका मान्छेले देख्छन् भनेर स्पेसल माथि जङ्गल जाने, जङ्गलको छोटो बाटो बताइदिनुहोस् भनेर सोधेको मैले।
हजुर हजुर
उहाँहरूले चाहिँ बताइदिनु, त्यही बुवालै बाटो बताइदिनु हो, त्यहाँ जानुहोस्, त्यहाँबाट माथि जानुहोस् भनेर। त्यहाँ माथि गइसकेपछि माथिल्लो अर्को गाउँ रहेछ फेरि, त्यहाँ चाहिँ मटेला भन्ने ठाउँको शिक्षक हुनुहुँदो रहेछ, उहाँको घरमा गएर जुत्ता मागेँ, अब जुत्ता चाहिँ उहाँ मागेर लगाएँ।
हजुर हजुर हजुर। जुत्ता पनि थिएन है त्यति बेला, खाली खुट्टै हिँड्नुभयो त्यहाँबाट ब्यारेकबाट त्यहाँसम्म?
कहाँ हुनु, खाली खुट्टा हिँडेर, खाली खुट्टा त अघिल्लो दिनदेखि लडाइँमै खाली खुट्टा हो, खाली खुट्टा हिँड्ने।
लडाइँ पनि खाली खुट्टै हो।
बाहिर जब गएर त्यो उ गराएको थियो, खुट्टा त बाक्लो बाक्लो भइसकेको थियो, पछि त जुत्ता बराबरको भइसकेको थियो खुट्टा ठेलिएर, त्यो केही छैन।
धेरै माओवादीहरूले चाहिँ अहिले भन्ने पनि गरेका छन्, त्यहाँ चाहिँ जुन जानुभएको थियो नि त्यो दिन कर्णेल, उहाँ चाहिँ ब्यारेकभित्र छिर्नै सक्नु भएन, बाहिरैबाट चाहिँ नाङ्गै भएर चाहिँ ब्यारेकमा जानुभयो भन्ने कुराहरू त्यो सही होइन?
हजुर कहाँ त्यस्तो कहिले हुँदैन। मेरै अगाडि राजु कर्साले त गोली हानिराख्नु भएको थियो, डुङ डुङ क्या उज्यालैमा, कर्सालाई लिएर जाने त मै हो, अनि हाम्रो विष्णु क्याप्सा र हामी
त्यो चाहिँ उसो भए त्यो विद्रोहीहरूले दाबी गरे अनुसारको त्यो हुँदै होइन, उहाँ चाहिँ कपडा नलाइकन सदरमुकाम गएको होइन।
कुनै हालले होइन।
कपडा फालेर।
त्यो अथवा भोलि राति गएर तल लेखिसकेपछि फाल्यो भने त अर्कै कुरा भयो, नत्र छैन।
तपाईँ कति बेलासम्म उहाँसँग हुनुहुन्थ्यो, कति बेलाको समयसम्म बिहानको?
4:30 बजीसम्म।
उहाँ कसरी चाहिँ सुरक्षित भएर हुनुभयो तपाईँलाई त्यो थाहा भएन होइन, कसरी सुरक्षित हुनुभयो, त्यो कसरी बाँच्नुभयो भन्ने कुरा?
पछिको चाहिँ अब त्यहीँबाट नजिकै फेरि म चाहिँ कन्फ्युज भएको थिएँ कि म चारैतिर यसै छोप्या हो नि त, मेरो त साथीलाई झपाझप सँगै छोप्या, त्यो अपहरणमा परेको सरोज दाई भन्ने नि, सरोज दाईलाई चाहिँ सरोज दाईले मलाई उता बोलाउने, चन्द्र यता आइज भन्ने, उसले मतिर आइज भन्ने, एकै छोपिहाल्यो कि उसलाई छेपेर कान फुट्ने के अरे नाकमा थोक्रिने दियो अरे, हात कडाक्कै लिएर पछाडि बाँधे अरे उसलाई।
ए तर उहाँ चाहिँ हुनुहुन्छ अहिले पनि? ए ए
त्यो गर्दा चाहिँ मैले भिरमा हाम फालिदिएँ हो क्या, उसलाई छोपेँ नि त, अब छोपेपछि मैले त भिरमा जम्प गरिहालेँ, पटट्ट गोली पनि हानेका नि भाग्यो भनेर थाहा पाएर मलाई।
त्यति बेला त्यसपछि कर्णल साहबले के गर्नुभयो थाहै भएन।
कर्साब चाहिँ माथि नै हुनुहुन्थ्यो, माथि त्यो भनेको कुद घर नजिकै बसेर अब सल्लाह गर्दै थियो, अब के गर्ने, ए कोही सिपाही आएर कर्साबको अगाडि रुन थाले, अब के गर्ने भन्न थाले, हतियार भिरबाट फालिदियो।
हजुर।
म चाहिँ कस्तो भन्दा यता पनि जाने बाटो छैन, यता पनि छन्, चारैतिर माओवादी छन्, अब भिरमै हाम फाल्छु भनेर गएको। बाँच्ने त कसैले पनि सोचे होइन, मैले पनि सोचे होइन, किन भन्दा मरियो अब लास्ट मऱ्यो भनेर।
त्यति बेला भिरबाट हाम फालेर चाहिँ त्यसलाई शवहरू पनि अड्किएको भन्ने कुराहरू चाहिँ सुन्ने हो होइन। त्यति बेला चाहिँ त्यो जुन उद्धार गर्न गएको सेनाको टिम हो, उहाँहरूले पनि भन्नुहुन्छ त्यो धेरै हाम फालेर पनि त्यहाँ चाहिँ मर्ने सङ्ख्या भयो,
पछि हाम फालेर धेरै मरेन, 6-7 जना मऱ्यो होला नि, हाम फालेर धेरै मऱ्यो, धेरै हो,
तर 6-7 जना भने पनि धेरै नै हो होइन। आखिरमा उहाँहरू चाहिँ विशेष टाइम बाँच्दैनौँ, माओवादीहरूले छोप्यो भने जिउँदो राख्दैनन् भन्ने भयो होइन।
मार्छ। त्यतिखेर त डर त्यही थियो दुवैतिरका, आर्मीले पनि त्यस्तै हो, टर्चर दिन्छ उनीहरूले पनि दिन्छ भन्ने खालको।
फेरि एउटा त्यस्तो प्रकारको ऊ पनि फैलाइन्छ होला नि होइन, आफ्नो सेनामा चाहिँ एउटा होस् कि नहोस् तर त्यो त्रास फैलाइन्छ होला, किनकि त्यो लड्दैन भनेर पनि त्यस्तो त्रास चाहिँ दुवैतिर दिइन्छ होला जस्तो हामीले चाहिँ यसो सोच्दाखेरि देख्छौँ अहिले। किनकि सबै मान्छे मारिया पनि हुन्नन् छोपेर चाहिँ, न चाहिँ सेनाले पनि सबैलाई मारेको छ न माओवादीले मारेको छ होइन।
छैन, हो
कोही कोही अब त्यस्तै त्यस्तै अब मान्छेको फेला पऱ्यो भने त्यो छुट्टै कुरा भयो, नत्र एउटा हुइम चाहिँ एउटा त्रास चाहिँ फैलाइयो भने नत्र त सेनै लड्दैन, माओवादी पनि लड्दैन, तपाईँको सरकारी सेना पनि लड्ने भएन।
छ, हो
त्यसलाई यिनीहरूले लग्यो भने नुनचुक लगाएर यातना दिएर सजिलो तालले होइन एकदमै दुःख दिएर मार्छन् भने दुवैतर्फ फैलाइएको थियो कि जस्तो चाहिँ अहिले सोच्दा देखिन्छ। त्यस्तो तपाईँहरूकोतिर पनि आउँथ्यो होला कोचिङ होइन?
अलिकति त्यो पनि हुनसक्छ, न त खास आर्मीमा त त्यस्तो मलाई त्यस्तो लाग्दैन, किन भन्दा थाहा भएकै हुन्थ्यो नि त घटनाहरू, हल्ला चाहिँ अलिअलि आउने हो, तर काहीँ काहीँ त हत्या गरेको छोपेको अरू अरू घटना पनि त देखियो नि, दायाँ दायाँ बायाँ अरूमा गाउँका मान्छेलाई पेलेको कुरा त्यो उयोहरू चाहिँ थियो, त्यो पनि डर लाग्थ्यो।
हजुर। तर चाहिँ जीवितै छोपेर केही पनि यातना बिना पनि छोडेका कुराहरू पनि थिए त्यति बेला। त्यो कतिको आउँथ्यो त्यो चाहिँ, त्यो खबर चाहिँ?
छ त्यो खबर चाहिँ आउँथ्यो, तर त्यहाँभन्दा मैले पहिला चाहिँ अरूभन्दा पनि मैले किन देखेँ भन्दा नौमुलेको घटनामा म आर्मी हुनुभन्दा पहिला चाहिँ जुन त्यो त्यहाँ चाहिँ 28 जना मारे, 72 जनाको टिम थियो नि, त्यहाँ एकजना चाहिँ के अरे समथिङ, त्यो मैले ठ्याक्कै उहाँको नाम बिर्सेँ, इन्सपेक्टरको दुलाल हो कि समथिङ के हो, बहुत लड्नु भएको क्या। उहाँ कस्तो गरेको थियो भन्दा त्यही मेरो साथी हो,
उहाँ त पब्लिकको घरमा गएर चाहिँ लडिरहनु भएको रहेछ, त्यो पब्लिक घरमा बम हानेर चाहिँ विस्फोट गराइदिएको भन्ने सुन्थेँ त्यहाँ चाहिँ।
पब्लिक होइन, त्यो मेरो साथी हो, मसँग सँगै पढ्ने मेरो साथी महेश भन्ने चाहिँ, महेश ढकाल चाहिँ त्यही घरमै उसैको घर जोडिएको थियो। अनौठो कस्तो छ भन्दा
उहाँहरू सबै त्यहीँ जानुभएछ फेरि
होइन दुईजना मात्र, एकजना साथी चाहिँ बिचमा डेथ भएको थियो, उहाँ चाहिँ पर। त्यहाँ चाहिँ गरे के थियो भन्दा त्योभन्दा पहिला त म पनि माओवादी हो नि, माओवादी बन्छु भनेर तयार गरेको थिएँ। त्यसमा आइरहन्थेँ मेरो गाउँका माओवादीहरू आएर तपाईँ बन्नु पऱ्यो, कमान्डर बन्नु पऱ्यो भन्थे, पढे लेखाएको म पनि जानलाई तयारी थिएँ, किन भन्दा मलाई पनि त परिवर्तन चाहिएको थियो नि त, देश चाहिँ चाहिएको थियो, रूढिवादी यिनीहरू हटाउनुपर्छ। त्यतिखेर चाहिँ के भन्दा त्यहाँ चाहिँ ढाडमा गोली हानेका के, ढाडमा सुताएर उल्टो पारेर छोपिसकेर, लडाइँमा त होइन।
पछि।
अनि त्यही चाहिँ त्यही देखेर मैले चाहिँ के सोचेँ भन्दा यसरी छोपेर हत्या गर्दा रहेछन्। त्यही दिनबाट चेन्ज भएको म माओवादी आर्मी चाहिँ त्यहाँबाट बन्ने हो, नत्र पहिला त माओवादी हो म।
आर्मीले पनि यसरी मार्छन् भन्ने सोच्नु भएन त्यति बेला? आर्मीले पनि त मार्छन् होला यसरी, यिनीहरूले पनि मारे भन्ने चाहिँ त्यस्तो आयो दिमागमा आयो होला होइन त्यो पनि।
छ छ छ सोचाइ चाहिँ थियो छ। आर्मी पुलिसले झन् कम टर्चर दिन्थे पहिला, गाउँघरतिर गएर दुःख दिएको।
अनि यिनीहरूले माओवादीले पनि यसरी मार्दो रहेछन्, अब छोपेपछि मार्ने, आर्मीहरूले पनि त्यसरी घाइतेहरूलाई भेटाए पनि अब चाहिँ छोपेपछि मार्छन् होला भनेर त्यो द्वन्द्वात्मक कुरा आयो कि आएन दिमागमा?
किन नआउने, आयो।
आयो होइन, आएर पनि जित्यो।
तर पनि आफूलाई सेफ के लाग्यो भन्दा अब यिनीहरूभन्दा त आर्मी नै ठिक हो नि त, आर्मी भनेर देशको सेना हो, सधैँभरि रहिराख्ने हो। तिनको त पहिला त के अरे नेपाल आर्मी हुनु भनेको त तारै झार्नु जस्तो हो नि त, ब्रिटिस हुने इन्डिया हुने तर नेपाल नहुने हुन्थ्यो नि त त्यतिखेर त आर्मी लिमिटेड, त्यस्तो खालको सपना भएपछि।
एउटा लाउरी हुने सपना होइन, त्यो दोस्रो कुरा फेरि अब तलब पनि हुने भयो, अनि देशकै सेना भयो, त्यो चाहिँ भयो।
सेना हुन पाएँ, राजाको सिन्दुर लागेको भन्ने खालको भयो गाउँघरमा, त्यस्तो खालको मान्यता।
त्यो
म मेरो आफ्नो त्यो एरियाबाटै पहिलो हो म, त्यो भयो नि त।
त्यो चाहिँ तपाईँले 12 दिन भएको भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन, पिलीमा चाहिँ तपाईँहरू गएको 11 दिन भएको कुरा गर्नुहुन्थ्यो।
11 दिन। हजुर हजुर
त्यो चाहिँ अब माओवादीहरूले चाहिँ अब त्यति बेला अर्कै ठाउँमा योजना बनाएर रहेछन्, अहिले चाहिँ बुझ्नुभयो तपाईँले पनि, खास मार्तडी हान्ने चाहिँ योजना रहेछ।
हजुर हजुर हजुर
त्यो आकस्मिक रूपमा फेरि चाहिँ तपाईँहरू गइसकेको थाहा पाएर हतार हतार बनाएको चाहिँ योजना रहेछ त्यो चाहिँ, त्यो तत्कालीन रूपमा। र त्यति बेला लगभग फर्किन लागेको अवस्था पनि त रहेछ एकचोटि चाहिँ तपाईँहरू त्यो लडाइँ पर्दै गर्दा अब सकिन्न क्या हो, अब चाहिँ धेरै पेचिलो भयो लडाइँ, धेरै घाइते पनि भइसकेको छ, अब फर्क्यौँ क्या भन्ने बेलामा एकचोटि बल गर्ने हेरौँ, अन्तिम बल गरेर हेरौँ भन्ने चाहिँ बेलामा हुटिङसहित आएपछि चाहिँ एकाएक चाहिँ त्यहाँ त नियन्त्रणमा लिएको भन्ने सुनिन्छ। तपाईँले त्यस्तो लागेको एक सुनसान भएको पनि अवस्था थियो?
हामी त आराम गरेको 2 घन्टा त सुत्यौँ भने नि हुन्छ, त्यही जहाँ बसेको थियो बम राखेको त्यो आफ्नो पोस्टमा होइन, उनीहरूले पनि प्याट्ट प्याट्ट पड्काउँथे त्यत्तिकै कतैबाट एक दुईजनाले हामी छौँ है भन्ने कुरा जस्तै गरेको, हाम्रोले पनि ट्याक ट्याक कसैले पड्काउँथ्यो, ताकेर होइन कि बसेर त्यत्तिकै के।
उनीहरू ब्याग भएको थिए, रोकेर रोकेर नि।
अब भनेको आराममा थियौँ हामी। त्यतिखेर हामीले गल्ती के गऱ्यौँ भन्दा गयो भन्ने भयो, अनि हतियार चेन्ज गरेनौँ हामीले।
ए तयारी भएन, थप तयारी भएन।
माथिको हामी जुन म एक सेक्टरको थिएँ नि, त्यहाँ चाहिँ एकदमै टार्गेट थियो क्या, माथिबाट त्यहीँ भयो हुनाले त्यहाँ ओह्रालो पनि पऱ्यो अप्ठ्यारो, अनि त्यहाँ चाहिँ थप्न पर्ने कसैले गरेन। त्यतिखेर चाहिँ कमान्डरको मेन गल्ती चाहिँ त्यहीँ नजिक भयो, त्यही हो।
कमान्डर त खास त अब कर्णेल त प्रत्यक्ष कमान्ड गर्नुभएको थियो,
होइन कर्सा त कमान्डमा होइन, कर्सा त त्यहीँ त्यो दिनै जा हो, त्यो आफै लड्नुहुन्थ्यो डुङ्की डुङ्की दिउँसै गोली हानेर भन्दै एसएलआर बोक्नु, उहाँको त हतियार थिएन क्या त्यो दिन।
उहाँले सिधै गोली हान्नुभयो। कुन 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 हतियार चलाउनुहुन्थ्यो उहाँले?
त्यो दिन हाम्रो चाहिँ 100 जना चाहिँ जुन बाटो निर्माणको हुनुहुन्थ्यो नि, उहाँहरूको चाहिँ एसएलआर थियो दिएको, त्यही समातेर।
हजुर
अनि मलाई चाहिँ म उताबाट बम ओसार्दै थिएँ क्या, हेलमेट लगाएर कुदिरहेको थिएँ म बम ओसार्दा।
हजुर
अनि चाहिँ यसो हेरेर ए हेर त त्यहाँ मान्छे हाम्रा हुन् कि होइनन्, बाहिर हेर्दा भन्नुहुन्थ्यो कि उताबाट आलाई तल खेतमा आएको थियो नि त माओवादीहरू, त्यहाँ ड्याङ ड्याङ गोली हान्दै हुनुहुन्थ्यो माथिबाट।
हजुर
अनि म चाहिँ पहिला त रिसाएको गाली गरेको, को रहेछ यो बदमा। मैले के सोचेँ भन्दा एसएलआर चाहिँ पाइनियरहरूसँग छ, अब त्यहाँ भित्रबाट माथि त्यो कोत घरबाट हानिदिँदा त तल हाम्रो सिपाही तल लडिरहेको छ नि त, त्यो उसले पाइनियर चाहिँ ट्रेनिङ प्राप्त छैन, उसले हाम्रो सिपाहीलाई लगाइदिएला भनेर गाली गर्दैन ओए भनेर एउटा गाली नै गरेको थिएँ। अनि यसो हेर्दा त कर्सा अनि सलाम सर भने मैले चिट्टो क्या, अनि नचिनेर त गाली गरेको।
पहिला नचिनेर।
अब पछाडि हेलमेट लगाएर ड्याङ्गी ड्याङ एसएलआर हानेको छ भने त एसएलआरले हान्ने कुरो भएन, त्यही पाइनियरले हान्यो भनेर रिसाएँ म चाहिँ। तर ए तल मान्छे देखाएनस् भन्छु भनेको थिएँ।
हजुर
अनि यता हेर्दा कर्सा सलाम सर। अनि के को गाली गरेर भन्ने लडाइँको बेला बरु तल आउने मान्छे को हुन्, ती हाम्रा हुन् कि होइन हेर हेर भन्नुभयो।
के भन्नु उहाँले? गाली गरी सुन्दैन?
तल ग्राउन्डबाट मान्छे कस्तो थियो भन्दा त्यो उताबाट आउँदाखेरि अब भद्रा गोल सँगसँगै आयो नि त, पछाडि त हेलिप्याडबाट दौड्दा त भित्र सब ए यस्तै यस्तै ग्राउन्डको
माओवादी र सेना मिक्स भएर कति चाहिँ भित्र आएनन्, कति भित्र गए थाहै भएन होइन?
हाम्रा चाहिँ परासोभित्र सबै आइहाले।
कतिपय त बाहिरबाट पनि भाग्यो भन्ने सुनिन्थ्यो।
पछि एक दुईजना तिनजना मात्रै त्यो भागे पनि होइन, त्यो पनि आइसकेको थियो, मुनि छिरेछन् क्या ओडारमा मुनि छिरे।
त्यसरी
अब माथिबाट आफ्नो साथीलाई हानिदिएको छ टुई टुई।
ओडारमा छिरेर हतियार थिएन, अब चिन्ने कुरो पनि भएन, त्यसरी उनी सुरक्षित भए तिनीहरू होइन, उनीहरू नियन्त्रणमा पनि जाने कुरा भएन।
त्यही भएर हो। गएन गएन गएन, केही भएन।
त्यसरी चाहिँ
एकजना चाहिँ पहिला या भित्रै गोली लागेर गयो कि पछि गयो, त्यो गइसकेपछि ओडारमा मुख हालेर बसेर रहेछ, 6-7 दिनपछि जिउँदै आयो उद्धार गरेर।
गोली पनि लाग्थ्यो,
गोली लागेर पछाडि त किरा परिसकेको थियो।
आफूले गोली लाग्यो त आफूले त हानेको होला, हुन त आफूसँग हतियारै थिएन होइन, त्यो बाहिर गएको ग्रुपसँग त हतियार थिएन।
होइन होइन, थिएन थिएन।
उसो भए त्यो चाहिँ कर्णेल त्यसरी चाहिँ लडाइँ नहुँदै बाहिरबाट हेलिकप्टरबाट चाहिँ ब्यारेकमा छिरेरै भागेको भन्ने कुरा चाहिँ गलत होइन कुरै।
हामीले ल्यायो कहाँ त्यस्तो सम्भव हुन्छ भनेर त्यो भित्र नआए त कसले लड्नु नि, त्यत्रो समय त्यत्रो भिडमा कसरी लड्नु नि।
लगभग उसो भए त त्यो लडाइँ जितिसकेको लडाइँ हारेको है लास्टमा। त्यो कमजोरी चाहिँ त्यही यो अलिकति फेरि त्यो चाहिँ जुन विश्रामको अवधि थियो त्यसलाई चाहिँ राम्रोसँग म्यानेज गर्न नसक्नु।
युटिलाइज गरेन आर्मीले, धेरै थुप्रै गल्ती गर्यो त्यहाँ। थुप्रै गल्ती भन्दा त सुरुदेखि नै गल्ती छन्।
सुरुदेखि नै गल्ती अलिकति चाहिँ ठाउँको चाहिँ चुनाइ, जुन ठाउँको चाहिँ अब छान्ने ठाउँ, त्यो बस्ने ठाउँ हो त्यसलाई त्यो छान्ने अभाव
बस्ने ठाउँ माओवादीले त त्यहाँ कसरी थाहा पाउँथ्यो भन्दा छामेरै भ्याउँथ्यो क्या त्यहाँ। उनीहरूको त किन भन्दा 6-7 ब्याच पास गरेको त्यहाँ दमाया समाया छ, त्यो सबै ब्यान्ड बाजा छ, प्रेसर कुकर। तपाईँ चाहिँ एक कुरा चाहिँ कस्तो छ भन्दा सदरमुकामदेखि त्यहाँसम्म 400-500 होल थिए क्या बम राख्ने खाल्डा खनेको थियो माओवादीले पहिले।
उनीहरूले नै आफै गराएको
बक्कै त हामीलाई त्यो दिन चाहिँ हामी सरप्राइज भयौँ, यत्र खाल्डा मान्छे छिर्ने खाल्डा थिए, कति मिहिनेत गरे होला नि त्यो त्यत्रो बम राख्नलाई, किन हानेनन् भनेर चाहिँ
त्यो चाहिँ तर हानेनन् होइन, पड्काएनन्।
उनीहरूले चाहिँ स्ट्रेटेजी चेन्ज गरेछन्।
विशेष त हतियार लिने भन्ने नै भयो उनीहरूको चाहिँ कब्जा गरेर नियन्त्रणमा लिएर। त्यहाँ चाहिँ खास अब धेरै दर्शकहरूको बुझाइ चाहिँ फरक फरक छ होइन।
हजुर,
खास लडाकुको टोली जुन चाहिँ तपाईँहरू दक्ष लडाकु हुनुहुन्थ्यो, लड्नलाई मात्रै भनेर खटिएको 100 जना आसपास भएको कुरा गर्नुभएको थियो नि यहाँले, 125 जना जति हुनुहुन्थ्यो।
हाम्रो 125 जति पुग्छ। हाम्रो 75 देवी दलको 50 श्रीजङको
हजुर, 125 जना चाहिँ एकदमै लडाकु दस्ता भइहाल्यो। अनि पाइनियर ग्रुप कति भन्नुभएको थियो त्यति बेला?
100
100 भनेपछि 225को हाराहारीमा हुनुहुन्थ्यो तपाईँहरू,
25, 3जना अरू थपिनु भएको थियो त्यो दिन गरेर 228।
25 26 28 जना हुनुहुन्थ्यो, 228।
काली दलको त्यो इन्जिनियरिङ टोलीहरू हाम्रो।
हो, धेरैले दर्शकले चाहिँ के भन्नुहुन्छ भने त्यहाँ त बाटो खन्न गएको बाहेक अरू टोली नै थिएन, 10-4 जना के 10-12 जना मात्रै चाहिँ लड्ने ग्रुप हो।
त्यस्तो होइन,
त्यो माओवादीहरूले त्यो बाटो खन्ने टोलीलाई मात्रै चाहिँ हानेर उनीहरूले त्यत्तिकै लड्न नसक्नेहरूलाई कब्जा गरे भन्ने त होइन, त्यति लामो लडाइँ भएको छ होइन, तर त्यो दक्ष शक्ति पनि थियो छन त, नत्र त्यति लामो लडाइँ हुँदै हुन्न थियो होला होइन।
त्यस्तो होइन। हतियार हामीसँग सबैसँग थियो। जो पाइनियर हुन् नि तिनीहरू पनि हामीले नेपालगञ्ज बसेर सुर्खेत बसेर ट्रेनिङ गराएर, सुर्खेत ट्रेनिङ गराएर त्यो 3 राउन्ड फायर गरेर लगाएको टोली हो त्यो, हान्थ्यो मजाले लडिरहेछन् उनीहरू पनि मजा।
हजुर, लड्न त उनीहरू पनि लडे है,
ए किन नलड, मसँगै थियो एकजना पायोनियर, मेरै पोस्टमा थिए।
फेरि हतियार पनि एकदमै नयाँ थियो भन्ने सुनिन्छ होइन, त्यहाँ नयाँ थियो।
इन्सास चाहिँ नयाँ भयो हाम्रो। हामी त पहिलोचोटि हामी चाहिँ भाग्यमानी सम्झिनुपर्छ। इन्डियाबाट त्यो आउँदा मम ग्रिजमा भरेको बाक्सामा पेल भएको तातो पानी तताउँदै चलाउँदै निकाल्दै पहिलोचोटि अनुभव गरेको क्या, नयाँ बन्दुक कसरी आउँदो रहेछ भन्ने। हामी चाहिँ
त्यो अटोमेटिक पनि थियो होइन, फेरि अटोमेटिक पनि थियो त्यहाँ चाहिँ। उसो भए त्यो माओवादीले दाबी गरे अनुसार त्यहाँ हतियार चाहिँ रहेछ होइन भने जति जस्तै उनीहरूले 250-300को हाराहारीमा हतियार थियो भन्ने चाहिँ ऊ छ, त्यो छ थियो है त्यति थियो होइन।
छ छ छ पुग्छ त्यति त 225 त त्यही हाम्रो भइहाल्यो, 28 अरू सपोर्ट गरेर पुग्यो पुग्यो पुग्छ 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 हतियार।
त्यो ठुला ठुला हतियार भए लगभग 250को हाराहारीमा हतियार थियो होला होइन त्यहाँ।
हतियार त त्यही 19वटा त गन थिए हाम्रा, 19वटा एलएमजी।
ए उसो त्यति हेलचेक्राइ गरेर बाटो खन्ने मात्रै टोलीले ल्याएर त लगेर राखेको चाहिँ होइन होइन।
त्यो त होइन, त्यो त होइन।
त्यो जस ठुलो टोली चाहिँ सुरक्षाको लागि पनि थियो, जस पहिलेदेखि लडाएको, त्योमा पनि जुम्ला लडेको टोली समेत होइन,
मेरो पल्टन जुम्ला लडेर जितेर आएको टोली हो त्यो।
जुम्ला जितेको टोली समेत भनेपछि त्यो जुम्ला जितेको त त्यो त एउटा उता थियो होला चाहिँ अनुभव, अनि त्यसपछि आत्मविश्वास, त्यसले त काम त गर्यो होला।
त्यही हो, अनुभव छ नि, छ।
तर पनि त्यहाँ चाहिँ अन्य अन्य कुराले गर्दाखेरि त्यहाँ चाहिँ असहज अथवा चाहिँ असफल हुन पुग्यो। त्यो चाहिँ त्यो कमजोर भएर, सेना चाहिँ कमजोर भएर, त्यो हतियार नभएर, त्यो चाहिँ त्यो पाइनियर ग्रुप त्यो चाहिँ बाटो खन्ने मात्रै ग्रुप भएर त्यस्तो भएको चाहिँ होइन होइन।
त्यो त सम्भवै हुँदैन, त्यो हुँदैन।
त्यहाँ चाहिँ
फेरि लडाइँमा चाहिँ के हुँदो रहेछ भन्दा नि पछिल्लो समय चाहिँ के थाहा भयो भन्दा मर्ने भने चाहिँ 3-4 जना आर्मी हुन् क्या, त्यो त्यस्तरी भरेर भुटुकै त छोपेर मार्नु पऱ्यो, कहाँ हुन्छ लडाइँमा त्यसरी मर्दैन नि, आर्मी तालिम प्राप्त हुन्छ, कहाँ त्यसरी मर्छ।
सित्तै मर्दैन।
त्यहाँ पनि हाम्रो थोरै कमजोरी भएको, त्यो माथितिरको टोली चाहिँ बदली नभइदिँदा एकजना मात्रै खुस्किएर त हो नि, त्यो सबै लास्टमा चाहिँ एकैतिर भएको
पछि त्यो ग्रुपले अध्ययन पनि गरिसकेछ। अब त्यो उद्धारमा गएको सेनाको टोलीले प्रायः जसो चाहिँ पछि लडाइँपछि चाहिँ हानिएकाहरू भाग्न लागेकाहरू ग्रुपहरू परे भन्ने चाहिँ थियो। त्यो भाग्दाखेरि चाहिँ धेरैले गोली लाग्यो भन्ने सुनिन्छ हो सेनाहरूको टोलीलाई, जो भाग्न थाल्यो उनीहरूलाई चाहिँ गोली हानियो भन्ने सुनिन्छ।
ब्यारेक त्यस्तो हो। कस्तो भन्दा एकजना चाहिँ मेरै दाइ टोली, हामी तिनैजना सँगै लड्यो क्या अरे, ऊ भइसकेपछि 4:30 बजीतिर फितल फातल भयौँ। म त भिरको हामफाल बाटो हाम फालेर तलतिर गएँ। त्यो ज्ञानेन्द्र साईहरू चाहिँ त्यो मेरो दाइ टोली सरोज उता छोपिहाले, ज्ञानेन्द्र साई चाहिँ त्यो 10-12 जना ग्रुप भएर यता आएछन्।
ज्ञानेन्द्र साई, अर्को ज्ञानेन्द्र साई भन्नलाई अहिलेको चाहिँ चर्चित अब सांसद ज्ञानेन्द्र साई अर्को हजुर।
ए होइन होइन, मेरो दाइ टोली, उहाँको त औँलो छैन, यति औँलो चट्टै भएको छ, आन्द्रा पनि छैन, उहाँ पहिलोचोटि बाज्ने उहाँ नै हो एकजना।
ए हजुर हजुर। ए
फेरि कस्तो भन्दा जतिजना छोपेर मारेको थियो नि 12 जनाको ग्रुप, पछि कर्णेल साहब गएर जुन फेला पार्नु भएको थियो नि त्यहाँमध्येको ऊ मात्रै हो बाँचेको।
12 जना चाहिँ नियन्त्रणपछि चाहिँ भएको देखियो।
बाँधेर पछाडि लगेर अझ कहानी त कस्तो छ भन्दाखेरि त्यो त सुन्दै मलाई पनि कस्तो अहिले लाग्छ क्या। अनि कति गरेको थाहा छ, ज्ञानेन्द्र चाहिँ 2 नम्बरमा, त्योभन्दा अगाडि एकजना रहेछ, एकजनालाई एलएमजीले डम्मै हानेछ र ऊ भुत्रुकै मरिहाल्यो।
हजुर।
अनि कहाँ पऱ्यो, त्यो पहिला खन्या बमको खाल्डो थियो नि त्यहीँ खस्यो अरे क्या, सर्लक्कै त्यहीँ खस्यो अरे। अनि अब दोस्रोमा उसलाई हान्यो, ए त्यो हानिसके यस्तो गाली गरे अरे होइन, पहिला गोली ड्याङ हानिसकेपछि अनि त्यो ऊ हानिसकेपछि बडो गाली गरे अरे, अनि दोस्रोलाई आफूलाई हाने अरे क्या, ड्याङ हानेपछि आफू चाहिँ खप्लक्क यस्तो मुही गएर घोप्टे पऱ्यो अरे।
माओवादीहरूले।
घोप्टे परिसकेपछि चाहिँ उसलाई के लाग्यो भन्दा अब एक गोली अझै हान्यो भने बाँच्छु भन्ने हिसाबले। त्यस्तो उनको कहानी पनि खतरै छ त्यस्तो,
उहाँसँग त कुरा गर्नुभयो होला होइन, उहाँले के के भन्नुहुन्थ्यो पछि तपाईँ गइसकेपछि भएको के के रहेछ उहाँले चाहिँ भनेअनुसार थप कुरा केही थियो?
किन नगर्ला। अब त्यही भयो। अनि मारिसक्यो, सबैलाई मार्यो, मारिसकेपछि पछाडि पछाडि खुलाइदियो,
उहाँले देख्नुभयो होइन त्यो हात बाँधेको 12 जनाले?
उहाँलाई नै बाँधे हो त, बाँध्ने 12 जना मध्येमा उहाँ नै हो, उहाँ नै भयो मऱ्यो।
ए उहाँ पनि बाँधैमा पर्नुभयो। 11 जनाको मृत्यु भयो, 12 जनामा एकजना बाँच्नुभयो,
उहाँलाई पनि मऱ्यो भनेर कसो गरेको थाहा छ, यस्तो बनाएर दुईजनाले हात समातेर झ्याइकुटी फालेर तल क्या अघिको जुन लास पल्टेको थियो नि बाटो मुनिको त्यो खाल्डो खनेको त्यहाँ फालेका
उहाँलाई पनि मऱ्यो भनेर, तर चाहिँ उहाँको प्राण रहेछ।
रह्यो लेखेको।
एउटा लेखेको कुरा भनौँ न, एउटा समयको कुरा, उहाँ बाँच्नु थियो, बाँच्नु मान्छे चाहिँ कोही एउटै गोलीले छिस्स लाग्दा पनि मर्ने, कोही चाहिँ दर्जनौँ गोली नलाग्दा पनि मर्ने भने त्यो बाँच्न लेखेको पनि हुन्छ होइन।
त्यस्ता अरू पनि छन्, त्यस्ता थुप्रै घटनाहरू छन्। अनि बुढी औँलो छैन।
त्यो चाहिँ अब त्यो मान्छेको कहाँ के छ लेखेको।
फेरि उहाँ ल्याउनु पनि थियो, जुन पापीहरू थिए नि तिनलाई त्यस्तो गरी गर्ने, त्यो पापीहरूको पाप पनि ओकाल्नु थियो नि त उहाँलाई। किन भन्दा अहिले चाहिँ भन्नुहुन्छ कि उहाँको साँच्ची नै कुरा सुन्यो भने मन दुख्छ क्या। अनि के भन्नुहुन्छ भने ती पापी सब मरे है भन्नुहुन्छ क्या, कस्तो लाग्छ। आर्मीले चाहिँ मलाई रिकगनाइज गर्यो, त्यो औँला नभए चाहिँ शान्तिसेना जानु पाउँथेन, उहाँ शान्तिसेना जानुभयो। अहिले त लगभग 43, 44, 45 हजार कति आउँछ तल भई, त्यो थप गरेर 7 वर्षसम्म पछि पेन्सन आउँछ, दिएको छ 50% 100% दिएको छ।
ए उसो भए त्यो विशेष त नियन्त्रणमा चाहिँ 12 जना आएको भन्ने कुरा बुझ्यो होइन। नियन्त्रणपछि चाहिँ त्यो टोली भाग्दाखेरि त्यो त्यसरी रिसमा पऱ्यो अथवा के कारणले त्यो 12 जना मात्र त्यसरी चाहिँ निशानामा पऱ्यो?
फेरि यस्तो रहेछ, उहाँ अब भित्र लडाइँ उ भयो नि त, म सँगसँगै हो, मैले तलतिर हाम फालेँ, उहाँहरू टोली चाहिँ अब निक्लिनु भयो यता। यता निक्लिँदाखेरि धेरै ओरा आइसकेपछि ओराबाट उनीहरूको चाहिँ माओवादीको टोली चाहिँ ऊ बस्या रहेछ कि यताबाट भागेर यहीँ आउँछन् भन्ने टोली थियो नि त, त्यहाँ भागेर ट्याप्प गरेर अनि फर्काएर उनीहरूले नि उता लगे, त्यो टोलीलाई फर्काएर लग्यो, ब्यारेतिर लाँदै थियो नि त, आफू त त्यहाँभित्र फर्काएर ल्याउँदै थियो।
ए
ल्याउने बेला त्यहाँ बिचमा चाहिँ अब ट्याङ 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 हान्दै गयो मार ऊ थियो भने त त्यहाँ पनि ठुलो कमान्डर थियो चाहिँ भन्नु भएन उहाँहरूले, सानो कमान्डर भन्दा नि अलिअलि त्यो ड्युटी बस्ने त भइहाल्यो तिनीहरूले।
सानो कमान्डरले हान्यो। त्यसो गर्छन् भन्ने पनि सुनिन्छ। लड्ने मान्छेहरू अगाडि लडे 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 तर लडाइँ यदि चाहिँ अब जितियो भने नलड्ने पछाडि आएर पनि हान्छन्, त्यो चाहिँ देखाउनलाई त्यो मरेको चाहिँ बाघको जुङ्गा ताने जस्तो पनि मान्छे गर्ने मान्छेहरू हुन्छन् भन्ने सुनिन्छ, त्यस्तो टोली पनि पऱ्यो होला त्यहाँ।
त्यस्तो पनि पऱ्यो होला, किन भन्दा अलिकति सङ्ख्या पनि देखाउनु पऱ्यो। अझ माओवादीको लास त मैले चाहिँ कस्तो फेला पारेको नि, तल आउँदा खोलामा चाहिँ थुप्रै लास फेला पारेको, थुप्रै लासहरू, एकजना त परानै थियो भनौँ न, घैँ गर्दै थियो, म त्यहीसँग छुपेको लुकेको, एकछिन चाहिँ आयो भने अब लाससँगै लुक्छु।
त्यस्तो खास चाहिँ अब माओवादीहरूलाई त आफ्नो धेरै ग्रुप हुने भए हुनाले आफ्नो चाहिँ यति हो भन्ने फिक्स चाहिँ हुँदो रहेछ ठुला कमान्डर बाहेक तल्लो लेभल कमान्डरले नि एक त हुन त उहाँहरू धेरै ठाउँमा लड्ने भएर पनि कन्फ्युज धेरै हुन्छ होला, कन्फ्युजन यो ठाउँको यो हो कि यो ठाउँको यो हो भन्नेमा चाहिँ अब दोधार दुविधा हुन्छ।
हजुर
एउटा त्यो मेन्टल्ली पनि अब चाहिँ लडाइँले गर्दाखेरि त्यो स्मरण शक्ति पनि ह्रास हुन्छ होला सायद होइन। अब आर्मी भनेको अब एक ठाउँमा मात्रै एउटा घटनामा पराई पर्ने, जहाँ पाए त्यहीँ नपर्ने भावनाले पनि स्मरण बढी हुने भयो।
फेरि सँगैको जोडी एउटै बेडमा सुतेर एउटै उसमा गरेर ट्रेनिङ गर्दा सँगै अब पल्टनमा गइसकेपछि दुईवटा छुटछुटै बेड भयो, अनि पेन्सन पनि सँगै निक्लिने हो, पल्टन एउटै हुन्छ, पुलिसको जस्तो चेन्ज हुँदैन, जिन्दगी सबैलाई चिने हुन्छ नि त, त्यस्तो हुन्छ सबै।
हजुर, चेन्ज हुँदैन अनि धेरै कुराहरू सेयर हुने, धेरै कुराहरू थाहा हुने, त्यस्तो पनि हुने भयो होइन। त्यहाँ चाहिँ उसो भए त्यो माओवादीको यति हो सङ्ख्या भन्ने कुरा त आएको छैन, अब माथिको दाबी चाहिँ एउटा छुट्टै छ होइन, तपाईँले देखेको अलि धेरै नै हो होइन त्यहाँ चाहिँ,
अब फेरि कराउने र हल्ला गर्ने हुन्छन् के अरे गाउँको मान्छेले पो गरे कि के थाहा थियो त्यो हेर्दाखेरि चाहिँ, तर त्यो भएर
जे पनि हुन्छ। त्यो पछि उसो भए त्यो 12 जना त्यसरी नियन्त्रणमा लिएको भए अरू चाहिँ भाग्दाखेरि हानेको पनि हुनसक्छ होइन उसो भए।
भाग्न त को भागेर भागेकै त्यही मात्रै हो, त्यो टोली चाहिँ फर्किएर आएन त, ब्यारेक त कब्जा भइसक्यो नि।
अरू कसरी चाहिँ परे फेरि सेनाका चाहिँ अन्य त्यो त धेरै ठुलो सङ्ख्यामा मृत्यु भएको त, उहाँहरू चाहिँ कसरी पर्नुभयो?
62-63 जना भयो भित्रै आइसकेपछि। अब जो अपहरण टोली हो नि त्यो होइन होइन होइन, उहाँ चाहिँ जुन अपहरणमा परेको हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दा बिहान ग्राउन्डमा आइसकेपछि सरोज दाइहरूले कुरा गरेको, अनि एकजनालाई सोधेर अलिक घाइते थियो अरे, अनि त बम बोकेर लान सक्छस् भनेर के, त्यहाँदेखि सक्दैन भनेर ड्याङ्ग कक गरेर उहीँ हानिदियो अरे के।
कि हानाहान गर्नुभयो उहाँहरू चाहिँ, प्रतिरोध गर्नुभयो भित्र? हजुर, जो सक्दैन भन्छ
त्यो चाहिँ डङ्गै मरिहाल्यो, त्यो सिपाही त्यहीँ मारिदियो होइन।
मान्छे सोध्दै,
त्यो सिपाहीले त्यहीँ मार्दा बित्तिकै अर्को चाहिँ जुन अर्को मेरो कैलाश डाँगे भन्ने जोडा थियो कि, फेरि ऊ जोडाले चाहिँ के गर्यो भने ऊ पनि घाइते हुन् फेरि कैलाश, अनि त्यो भन्ने बेला त बन्दुक के अरे बम बोकेर हिँडिसकेछन् रे उनीहरूले चाहिँ के, अनि मार्छ भन्ने थाहा भयो नि त उसलाई, साथी मर्या देखेर बाँध्नलाई मान्छे त्यस्तो हुन्छ क्या।
त्यो मलाई केही गरेन फेरि।
अहिले पछि अलिअलि उ गर्दै आएको
ए त्यो सोध्दै अब के भन्छ त्यही अनुसारको चाहिँ व्यवहार।
थियो,
उसो जसले चाहिँ अब अलि नरम व्यवहार देखायो त्यो गयो, अब सुरक्षित भयो।
गयो। फेरि यस्तो पनि रहेछ, कुन टोली आउँदाखेरि कतिपय टोली त अब कस्तो भन्दा त्यो माथिबाट भित्र छिर्दा हाम्रो टोली चाहिँ उतातिर लड्यो, उतातिर बाहिरै चाहिँ लडी पनि रहेको थियो होला क्या उतातिर, अनि हो पछाडि हो त्यसरी त्यसरी हाने।
कतिपय त लड्दै गरे टोली पछाडि आए पनि हान्यो होला होइन। जब एक ठाउँबाट छिरेपछि त पल परेपछि त त्यो त उता लडेको देखिने कुरो पनि भएन, उता बाहिर बाहिर हान्यो, भित्रबाट हाने पनि होला।
फेरि लामो थियो डाँडो, सबभन्दा पहिला थाहा हुने भनेको हामी एक सेक्टरै हो, मर्ने पनि हामी, बाँच्ने पनि हामी, धेरै बाँच्ने पनि हामी नै हो। फेरि
उसो धेरै जसो चाहिँ भित्र पसिसक्यो, भित्रबाट हानेर चाहिँ लागेको हुनसक्छ गोली। ऊ एउटा लडिरहेको छ, बाहिरबाट भित्रबाट छिर्यो भने थाहा पनि पाएनन् होला।
त्यो पनि अब फेरि छोपेर मार्दैन भन्ने ग्यारेन्टी कसरी, यता 12 जना मध्येको त एकजना बाँच्यो नि त, उसलाई त मारेर छोपेरै मारे हो नि त। अनि त्यो भएपछि
अब चाहिँ सबै मार्छन् भन्ने हो भने त्यत्रो चाहिँ 60 कतिजना चाहिँ सुरक्षित पनि छ र दुई दुई कुरा छ।
छ छ छ कसैको भाग्य हो। म।